तिमीहरूलाई टिस्युज पढाउँदाखेरि के पढाएको थिएँ त? मैले तिमीहरूलाई टिस्युज पढाउँदाखेरि के पढाएको थिएँ त? टिस्युजहरूमा जर्म सेल्स प्रड्युस गर्ने सेल्स कुन थियो त? त्यहाँबाट स्टार्ट गरौँ। जर्म सेल्स प्रड्युस गर्ने कुन एपिथेलियम थियो? यहाँबाट क्वेसन आएको पनि थियो, अस्ति देखाएको थियो, आइओमा सोधेको थियो हैन। जर्म सेल्स प्रड्युस गर्ने एपिथेलियमको नाम के थियो? जर्मिनल एपिथेलियम थियो। यो जर्मिनल एपिथेलियम कहाँ पाइन्छ भनेर मैले भनेको थिएँ, टेस्टिस र ओभरीमा पाइन्छ भनेको थिएँ हैन। सो टेस्टिस र ओभरीमा कस्तो खालको एपिथेलियम चाहियो त? सो यसमा चाहियो जर्मिनल एपिथेलियम। र तिमीलाई के सोध्छ भन्दाखेरि यो जर्मिनल एपिथेलियम डाइरेक्ट अप्सनमा दिँदैन, कुन एपिथेलियम हो भनेर भन्छ। सो यदि तिमीहरूले टिस्युको क्लास गरेका छौ भने कुन एपिथेलियम हुन्छ यसमा? सिम्पल क्युबोइडल एपिथेलियम, यति याद गर्नु पर्यो। र यो कहाँ कहाँ हुन्छ भने दुईटा अर्गन मैले याद गर्न भनेको थिएँ अस्ति, सिम्पल क्युबोइडल एपिथेलियमको लागि टेस्टिसमा र ओभरीमा। अब यति मात्रै सोध्दैन, योभन्दा अलि डिप जान्छ है। डिप गएर टेस्टिसको कुन पार्टमा र ओभरीको कुन पार्टमा ठ्याक्कै लोकेसन सोधिदिन्छ। सो टेस्टिसको सेमिनिफेरस ट्युब्युल्स, यो अहिले हामी डिस्कस गर्छौँ, त अहिलेको लागि यति याद राख। टेस्टिसको सेमिनिफेरस ट्युब्युल र ओभरीको कुन पार्ट भन्दाखेरि ओभरीको ओभेरियन फोलिकल। र अर्को एउटा इम्पोर्टेन्ट क्वेसन मैले डिस्कस गरेको थिएँ अस्ति टिस्युको क्लासमा, के डिस्कस गरेको थिएँ त? सिम्पल क्युबोइडल एपिथेलियम एक त जर्म सेलहरू पाइने ठाउँमा पाइयो, कहाँ त भन्दाखेरि तिम्रो टेस्टिस र ओभरीमा पाइयो। अरू कहाँ पाइन्छ? एउटा इम्पोर्टेन्ट स्ट्रक्चर थियो हो, अर्को पाइन्छ थाइरोइड फोलिकलमा। थाइरोइड फोलिकलमा पाइन्छ चारैतिर। फोलिकल भन्ने शब्द सुन्छौ नि, अनि ओभेरियन फोलिकल अनि थाइरोइड फोलिकल, यो दुइटैमा के पाइन्छ त? यो दुइटैमा पाइन्छ हाम्रो सिम्पल क्युबोइडल एपिथेलियम। र योसँग के कुन क्यापासिटी हुन्छ त? जर्म सेल्सहरू प्रड्युस गर्ने क्यापासिटी हुन्छ। मेल जर्म सेल्स के हो त? स्पर्म हो। र फिमेल जर्म्स के हो त? ओभा हो, हैन? यति बुझिसकेपछि अब हामी कुरा गर्छौँ कहाँ कहाँ के अरे, अब हामी रिप्रोडक्टिभ सिस्टमको बारेमा अझै डिटेलमा बुझ्छौँ है। ओके, सो एकैछिन। ओके, सो अब मेल रिप्रोडक्टिभ सिस्टमबाट सुरु गर्छौँ हामी। मेल रिप्रोडक्टिभ सिस्टम एकदम सानो टपिक हो, एकदम इजी छ, बुझ्न एकदम सजिलो हुन्छ, हेर्नु है ल। ओके, अब स्टार्ट गरौँ, यो टपिक स्टार्ट गरौँ रिप्रोडक्टिभ सिस्टम। त्यसमा मैले के कुरा गरेँ भन्दाखेरि कुन एपिथेलियम कहाँ प्रेजेन्ट हुन्छ, मैले भने जति पनि जर्म सेल्स हुन्छ त्यसमा जर्मिनल एपिथेलियम प्रेजेन्ट हुन्छ। जर्मिनल एपिथेलियम भनेको के हो? जर्मिनल एपिथेलियम भनेको यस्तो एपिथेलियम जसले कि जर्म सेल्सहरू प्रड्युस गर्छ। जर्म सेल्स भनेको के हो? जसले कि एउटा अर्को लाइफ ओरिजिनेट गर्ने पावर राख्छ। त्यो मेल रिप्रोडक्टिभ सिस्टममा के हुन्छ? स्पर्म हुन्छ र फिमेलमा के हुन्छ? ओभम हुन्छ, हैन? हामीलाई थाहा छ। सो अर्गन्सहरू कुन कुन हो त? टेस्टिस र ओभरी हो। टेस्टिसमा पनि के सोध्यो भने सेमिनिफेरस ट्युब्युलमा के प्रेजेन्ट हुन्छ? कुन epithelium? Germinal epithelium. So simple cuboidal epithelium भन्ने। ओभरीमा के प्रेजेन्ट हुन्छ भने ओभेरियन फोलिकलमा, ओभरीभित्र पनि ओभेरियन फोलिकलमा सिम्पल क्युबोइडल एपिथेलियम प्रेजेन्ट हुन्छ भन्ने। अर्को थर्ड पनि मैले भने एपिथेलियमको पनि हामी रिभाइज गरिरहेछौँ। सो थाइरोइड फोलिकलमा पनि के हुन्छ? सिम्पल क्युबोइडल एपिथेलियम नै हुन्छ है। ल, अब हामी कुरा गर्छौँ difference between primary sex organ and accessory sex organ. So primary sex organ भनेको के हो र एक्सेसरी सेक्स अर्गन भनेको के हो अथवा सेकेन्डरी सेक्स अर्गन भनेको के हो? एक्सेसरीलाई अरू के भन्न सकिन्छ? सेकेन्डरी। यो दुइटैमा फरक के छ भन्दाखेरि प्राइमरी सेक्स अर्गन भनेको तिम्रो एक्चुअली ग्यामेट्स जुन प्रड्युस हुन्छ नि, तिम्रो एक्चुअली ग्यामेट प्रड्युस हुन्छ अथवा जर्म सेल जहाँबाट प्रेजेन्ट हुन्छ, हैन? मेलको केसमा के हो त? ग्यामेट भनेको स्पर्म हो। सो हामी मेलको केसमा के भन्न सक्छौँ? स्पर्म, एक्चुअल स्पर्म जहाँबाट प्रड्युस हुन्छ त्यसलाई हामी प्राइमरी सेक्स अर्गन भन्छौँ। भनेपछि सेकेन्डरी सेक्स अर्गन भनेको के हो? सेकेन्डरी सेक्स अर्गन भनेको यस्तो अर्गन्सहरू हुन् जसले कि के गर्छ त? हामीलाई एक्सेस गर्छ, मतलब हामीलाई हेल्प गर्छ। यो जुन स्पर्म प्रड्युस हुन्छ तर प्रड्युस भएर मात्रै भएन, यसलाई ट्रान्सपोर्ट गर्नु पर्यो, यसलाई नरिसमेन्ट चाहियो। यो सबै दिने काम कसले गर्छ?
सेक्स अर्गन अथवा सेकेन्डरी सेक्स अर्गनले गर्छ। यति कुरा याद राख्ने है। सो डाइरेक्ट यहाँबाट क्वेसन के बनाउन सक्छ भन्दाखेरि which one of the following is primary sex organ, र तिमीलाई सबै दिएको हुन्छ, तर के लाउने त? टेस्टिस भनेर प्राइमरी सेक्स अर्गन लाउने। भनेपछि एक्सेसरी सेक्स अर्गन के के हो? एपिडिडाइमिस अहिले हामी पढ्छौँ, vas deferens, seminal vesicle, prostate gland, bulbourethral gland र पेनिस। पेनिस होइन है, धेरै चाहिँ कन्फ्युज हुन्छ यसमा, पेनिसलाई लगाइदिन्छ, पेनिस भनेको होइन। जति पनि ग्ल्यान्ड्स स्ट्रक्चर अथवा ट्रान्सपोर्ट गर्ने स्ट्रक्चरहरू प्रेजेन्ट छ त्यो सबै एक्सेसरीमा राखिदिने। सेम फिमेलमा पनि हुन्छ। ल फिमेलको पनि यहाँ म लेखिदिन्छु है। सो फिमेलको केसमा प्राइमरी सेक्स अर्गन, फिमेलको केसमा प्राइमरी सेक्स अर्गन भनेको के हो भनेर सोध्छ कि। सो तिमीहरूलाई थाहा छ प्राइमरी सेक्स अर्गन भनेको फिमेलको केसमा ओभरी हो होइन। र बाँकीको एक्सेसरी सेक्स अर्गन भनेको के हो त? एक्सेसरी सेक्स अर्गन भनेको फिमेलको ग्यामेट मतलब ओभमलाई ट्रान्सपोर्ट गर्न, त्यसलाई नरिसमेन्ट दिन जति पनि स्ट्रक्चर इन्भल्भ हुन्छ त्यो सबै नै के हो त? सेकेन्डरी सेक्स अथवा एक्सेसरी सेक्स अर्गन है। ल अलि अगाडि बढौँ, अब यो क्वेसन ट्राई गर है। सो मेल रिप्रोडक्टिभ सिस्टममा अड वान आउट भनेको छ, testis, vas deferens, seminal vesicle, oocyte. यो सबै भनेको चाहिँ यही स्लाइडबाट मैले यो क्वेसन हेर, ठ्याक्कै पास्ट इयर क्वेसन सोधेको छ, मैले यो स्लाइड जुन डिस्क्राइब गरेँ यहीँबाट सोधेको छ। सो के सोधेको छ त? अड वानलाई आउट गर्ने, testis, vas deferens, seminal vesicle र उसाइट। अब यसरी एनालाइज गर्ने हो भने अप्सनहरूलाई यसमा के देख्न सक्छु भन्दाखेरि हेर, टेस्टिस भनेको के हो? अहिले भर्खर हामीले के डिस्क्राइब गऱ्यौँ, this is the primary sex organ of males हैन, मेलको प्राइमरी सेक्स अर्गन हो। भास डिफरेन्स भनेको के हो? अहिले हामी भास डिफरेन्स भनेको एउटा लङ मस्कुलर ट्युब हो जसले के गर्छ, स्पर्मको ट्रान्सपोर्टमा हेल्प गर्छ, स्पर्मको ट्रान्सपोर्टेसनमा हेल्प गर्छ। अब यो सेमिनल भेसाइकल के हो? सेमिनल भेसाइकल भनेको अहिले हामी पढ्दैछौँ त्यसको बारेमा, के हो भन्दाखेरि यसले सिमन भनेको थाहा छ नि, स्पर्म र सिमनको बिचको डिफरेन्स। स्पर्म भनेको एक्चुअल ग्यामेट भयो, के भयो त, जर्म सेल भयो, जसले कि के गर्छ त, ओभमसँग फ्युज भएर जाइगोट बनाउँछ। तर सिमेन भनेको चाहिँ लिक्विड हो हैन, लिक्विड स्ट्रक्चर हो जसमा कि स्पर्म पनि हुन्छ, अरू कुराहरू पनि हुन्छ, किनकि स्पर्मलाई नरिसमेन्ट पनि दिनु पर्यो। सो यस्तो लिक्विड जसमा कि स्पर्म ट्राभल गरिरहन्छ अथवा स्पर्म त्यसमा sperm is one of the constituent of that fluid, त्यसलाई चाहिँ हामी के भन्छौँ त, सिमेन भन्छौँ। सो सिमेनको 60% कन्स्टिट्युएन्ट प्रड्युस गर्छ सेमिनल भेसाइकलले, अहिले हामी पढ्छौँ। तर उसाइट भनेको के हो त? उसाइट भनेको हामीले ओभम पढ्यौँ, फिमेलको ग्यामेट हो। यो जति पनि स्ट्रक्चर पढिरहेछौँ यो सबै स्ट्रक्चर के हो त, मेल रिप्रोडक्टिभ सिस्टमको पार्ट हो। तर उसाइट एक मात्र यस्तो स्ट्रक्चर हो जुन कि के हो त, फिमेल रिप्रोडक्टिभ सिस्टमको पार्ट हो र यो एक्चुअल ग्यामेट हो। अहिले हामी यसको बारेमा पढ्छौँ है। सो उसाइट भनेको फिमेलको पार्ट हो। सो अड वान यसमा कुन भयो त? अड भनेको उसाइट नै भयो। So this is the correct answer. हेर आइओएममा सोधेको थियो। ल अब हामी नेक्स्ट कुरामा जान्छौँ। अब टेस्टिस कहाँ प्रेजेन्ट हुन्छ त हाम्रो बडीमा हैन? मेल्सहरूमा टेस्टिस कहाँ प्रेजेन्ट हुन्छ? प्राइमरी सेक्स अर्गन हो भनेर त बुझ्यौँ हैन। सो टेस्टिस प्रेजेन्ट हुन्छ एउटा bag like structure, sac like structure, bag like structure, जसलाई कि हामी के भन्छौँ त, जसलाई हामी भन्छौँ scrotal sac. Scrotal sac, scrotal sac भनेको चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि एउटा थिक स्किनको ब्याग लाइक स्ट्रक्चर हुन्छ जसमा कि टेस्टिस प्रेजेन्ट हुन्छ। हो, यही हो के त, स्क्रोटल स्याक। र यो पुरै स्ट्रक्चरलाई हामी स्क्रोटम भन्छौँ, स्क्रोटम है। The structure that encloses both of the testes, which is a bag-like structure, is known as scrotum. अब स्क्रोटम किन नेसेसरी छ भन्दाखेरि हेर, हाम्रो टेस्टिसको बारेमा एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि जुन टेस्टिस हुन्छ नि मेल्सहरूमा, त्यो भनेको सुरुमा एब्डोमेनमा प्रेजेन्ट हुन्छ। हाम्रो शरीरमा टेस्टिस भनेको एउटा ब्याग लाइक स्ट्रक्चरमा किन बाहिर आउनु पर्यो हैन, भित्र पनि त हुन सक्थ्यो। यदि यो एब्डोमेनमा प्रेजेन्ट हुन्छ भने बाहिर किन आयो, त्यसको एउटा एकदम इन्ट्रेस्टिङ रिजन छ। त्यो के हो भन्दाखेरि हेर, हाम्रो जुन स्पर्मेटोजेनेसिसको प्रोसेस हुन्छ, स्पर्मेटोजेनेसिस।
स्पर्मेटोजेनेसिस भनेको के हो? स्पर्मेटोजेनेसिस हो process of formation of sperm. स्पर्मको फर्मेसनको प्रोसेसलाई हामी के भन्छौँ त? स्पर्मेटोजेनेसिस भन्छौँ। त्यो हुनलाई अप्रोप्रिएट टेम्परेचर हो 2 to 3 degree Celsius lesser than body temperature है। हाम्रो बडीको टेम्परेचरभन्दा 2 देखि 3 डिग्री कम चाहिन्छ के को लागि त? स्पर्मेटोजेनेसिसको लागि। यदि बडीभित्र भयो भने त यसको टेम्परेचर पनि बडी जतिकै हुन्छ, सो स्पर्मेटोजेनेसिस हुन पाउँदैन। सो यसको एउटा के भयो त, कुन मेथडले नेचरले के मेथड लाछ भन्दाखेरि 2 देखि 3 डिग्री सेल्सियस कम गर्नको लागि हाम्रो बडीभन्दा बाहिर राखिदिएको छ एउटा ब्याग लाइक स्ट्रक्चर। एउटा ब्याग लाइक स्ट्रक्चरमा दुईटै टेस्टिस इन्क्लोज भएर के हुन्छ त? यो ब्यागलाई हामी के भन्छौँ? स्क्रोटम भन्छौँ। स्क्रोटम, जसले कि बाहिर राखिदिन्छ। अब यति मात्रै हुँदैन, यसले त 2-3 डिग्री सेल्सियस कम गर्यो होइन टेम्परेचर, तर अरू पनि दुईटा इम्पोर्टेन्ट मसल छ जुन कि स्क्रोटममै प्रेजेन्ट हुन्छ, जसले के गर्छ? टेम्परेचर रेगुलेसनमा मद्दत पुर्याउँछ होइन। टेम्परेचर रेगुलेसन एकदम इम्पोर्टेन्ट हो हेर। ओके, सो टेम्परेचर रेगुलेसन यसको लागि एकदम धेरै चाहिएकोले, टेम्परेचर रेगुलेसन धेरै चाहिएकोले के हुन्छ त? टेस्टिसमा दुईवटा इम्पोर्टेन्ट मसल प्रेजेन्ट हुन्छ, डार्टोज मसल र क्रिमास्टर मसल। डार्टोज मसल र क्रिमास्टर मसल। अब यिनीहरूको काम के हो त? यिनीहरूको काम, यिनीहरू कसरी के गर्छ त, कसरी यिनीहरूले टेम्परेचर रेगुलेट गर्छ त्यसको बारेमा पढौँ। ओके, सो तिमीले यो ब्याग लाइक स्ट्रक्चर देख्छौ नि, यो स्किन, यो स्किनमै चाहिँ के हुन्छ भन्दाखेरि एउटा मसल प्रेजेन्ट हुन्छ जसले गर्दाखेरि टेस्टिसको रिङ्कल्ड स्ट्रक्चर हुन्छ। यो मसलको नाम हो डार्टोज मसल, डार्टोज मसल। र एउटा अर्को मसल प्रेजेन्ट हुन्छ जसले के गर्छ, जो ठ्याक्कै टेस्टिससँग जोडिया हुन्छ र टेस्टिसलाई बडीनिर तान्ने अथवा त्यसलाई कन्ट्र्याक्ट भयो भने बडीनिर तान्ने, रिल्याक्स भयो भने बडीभन्दा पछि तान्ने, बडीभन्दा अलि बाहिर फालिदिने होइन। त्यो मसलको नाम चाहिँ क्रिमास्टर मसल हो, क्रिमास्टर मसल। सो डार्टोज मसल र क्रिमास्टर मसलको बारेमा बुझ्यो होइन। अब यिनीहरूले टेम्परेचर रेगुलेसनमा कसरी मद्दत पुर्याउँछ बुझ। हेर, यो स्क्रोटम भनेर मैले भने, यो ब्याग लाइक स्ट्रक्चर भनेको स्क्रोटम हो। जब स्क्रोटम कन्ट्र्याक्ट हुन्छ त्यतिखेर के हुन्छ, दुइटै टेस्टिस पुग्छन् कहाँनिर त? दुइटै टेस्टिस पुग्छन् हाम्रो बडीनिर। सो बडी यदि स्क्रोटमको टेम्परेचर एकदम कम भइसकेको छ भने हामीलाई चाहियो कि हाम्रो बडीले केही टेम्परेचर स्क्रोटमलाई दियोस्, टेस्टिसलाई दियोस्। त्यसको लागि यो के भइदिन्छ त, यो डार्टोज मसल जुन छ त्यो कन्ट्र्याक्ट भइदिन्छ होइन, त्यो कन्स्ट्रिक्ट भइदिन्छ। भनेपछि स्क्रोटम कन्स्ट्रिक्ट भइदियो र बडी नजिक पुग्यो यो, र यो दुईटा टेस्टिस जुन छ त्यसले के गर्यो त, बडीकै टेम्परेचर पाउने भयो, भनेपछि अलिकति वार्मथ पाउने भयो हो। ठ्याक्कै यही मेकानिजमले के हुन्छ त, हाम्रो टेम्परेचर रेगुलेसन हुन्छ टेस्टिसमा र स्पर्मेटोजेनेसिस हुन पाउँछ। त्यसै गरी अर्को मसल जुन क्रिमास्टर मसल छ त्यो पनि के भयो त, कन्ट्र्याक्ट भयो भने टेस्टिस कहाँ पुग्छ त, अझै माथि पुग्छ। माथि पुग्यो भने टेम्परेचर बडीको टेम्परेचरनिर आउन पुग्छ। र यदि धेरै टेम्परेचर भइसकेको छ भने, यदि बडी टेम्परेचर भइसकेको छ भने के गर्ने त, यो क्रिमास्टर मसल र डार्टोज मसल रिल्याक्स भइदिन्छ र के हुन्छ त, इन्भाइरोमेन्टको टेम्परेचर मतलब बडीको टेम्परेचरभन्दा अलिक कम टेम्परेचर यो टेस्टिसले पाउँछ। अनि त्यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो temperature regulation of testis possible हुन्छ है। ल ल, अब टेस्टिस भनेको कुन ब्यागमा प्रेजेन्ट हुन्छ? हाम्रो स्क्रोटममा प्रेजेन्ट हुन्छ। र स्क्रोटममा प्रेजेन्ट भएपछि कुन कुन स्ट्रक्चरले यसलाई स्क्रोटममै एङ्कर गरेर राख्छ, यसलाई फिक्स गरेर राख्छ, त्यसको बारेमा पढ्छौँ। ओके, सो एउटा स्ट्रक्चरको नाम छ मिजोर्कियम। मिजोर्कियम भनेको यस्तो स्ट्रक्चर हो जसले कि टेस्टिसलाई कनेक्ट गर्छ, होल्ड गर्छ, स्क्रोटल स्याकमै होल्ड गर्छ, एङ्कर गर्छ, जसले गर्दाखेरि टेस्टिस के हुन्छ त, यताउता जान पाउँदैन, एक ठाउँमा फिक्स भएर बस्या हुन्छ है। यो के हो त, फोल्ड अफ कनेक्टिभ टिस्यु हो जसले कि होल्ड गर्छ। अर्को ठ्याक्कै फाइब्रोमस्कुलर ब्यान्ड छ जसले ठ्याक्कै यही काम गर्छ, जसको नाम के हो त, गुबरनाकुलम। गुबरनाकुलमको काम के हो, हेर गुबरनाकुलममा देखाइदिन्छु तिमीहरूलाई। ठ्याक्कै यो स्क्रोटम हो, हेर यो टेस्टिस भयो हैन, यो टेस्टिस भयो। मैले तिमीहरूलाई अघि के भने, एब्डोमेनमा हुन्छ टेस्टिस र हाम्रो बर्थको बेलामा ठ्याक्कै बर्थ 8 to 9 मन्थमा के हुन्छ भन्दाखेरि टेस्टिस एब्डोमेनबाट डिसेन्ड भएर टेस्टिकल के अरे स्क्रोटममा आउँछ। एब्डोमेनबाट डिसेन्ड भएर के हुन्छ त, स्क्रोटममा आउँछ। र त्यो कसले गर्छ भन्दाखेरि ठ्याक्कै यो गुबरनाकुलम अट्याच हुन्छ स्क्रोटमसँग अनि लोवर एन्ड अफ टेस्टिससित स्क्रोटममा अट्याच हुन्छ। गुबरनाकुलमको एउटा एन्ड, गुबरनाकुलम भनेको के हो त, एउटा ब्यान्ड हो, फाइब्रोमस्कुलर ब्यान्ड, जसको काम के हो त, पछि गएर चाहिँ यसले एडल्ट लाइफमा टेस्टिसलाई होल्ड गर्ने काम गर्छ। तर सुरु सुरुमा इम्ब्रोनिक लाइफमा हैन, यसले के गर्छ भन्दाखेरि टेस्टिसको डिसेन्टमा मद्दत गर्छ, हैन। जब 8 महिनाको जेस्टेसनमा हुन्छ, 8 महिनाको प्रेग्नेन्सीमा, त्यतिखेर नै टेस्टिस के हुन्छ त? मेल्समा डिसेन्ट हुन्छ र त्यो डिसेन्ट प्रोसेसमा मद्दत पुर्याउँछ कसले त? ग्युबर्नाकुलमले मद्दत पुर्याउँछ। हेर, यो टेस्टिस भयो भने, यो के अरे स्क्रोटम भयो भने हामी के गर्छौँ त? लोवर एन्ड अट्याच हुन्छ स्क्रोटमसित by a structure known as gubernaculum. Gubernaculum. र मैले के भने, यो टेस्टिस कहाँ प्रेजेन्ट हुन्छ? टेस्टिस प्रेजेन्ट हुन्छ तिम्रो एब्डोमेनमा प्रेजेन्ट हुन्छ। टेस्टिस कहाँ त? हाम्रो एब्डोमेनमा प्रेजेन्ट हुन्छ। र एब्डोमेनबाट के हुन्छ त? 8 मन्थमा के हुन्छ त? एब्डोमेनबाट स्क्रोटल स्याकमा आउँछ। र कसरी आउँछ भन्दाखेरि यो जुन गुबर्नाकुलम छ, गुबर्नाकुलम के हुन्छ? बिस्तारै कन्स्ट्रिक्ट हुँदै जान्छ, जसले गर्दाखेरि यहाँसम्म आउँछ। सो गुबर्नाकुलमको फङ्सन सोध्यो भने के भन्ने त? Guides the process of descent of testis. टेस्टिसलाई कहाँसम्म ल्याउनु पर्यो त? टेस्टिसलाई ल्याउनु पर्यो हाम्रो के अरे एब्डोमेनबाट स्क्रोटल स्याकमा ल्याउनु पर्यो। त्यसमा मद्दत पुर्याउँछ एउटा फाइब्रोमस्कुलर ग्ल्यान्डले, जसको नाम हो के त? ग्युबर्नाकुलम। ओके, ल मैले ठ्याक्कै भनेको कुरा अब मजाले फिगर देखाएर एक्सप्लेन गर्दैछु। टेस्टिस स्क्रोटल स्याकमा रिच हुन्छ कुन बेला त? 8th to 9th month of intrauterine life है। इन्ट्रायुटेराइन लाइफमा के हुन्छ त? डिसेन्ट हुन्छ। र कहाँबाट डिसेन्ट हुन्छ भन्दाखेरि एउटा क्यानाल हुन्छ जसको नाम हुन्छ इन्ग्वाइनल क्यानाल, त्यहाँबाट डिसेन्ट हुन्छ। यति याद राख, यो स्क्रोटल स्याकमा के हुन्छ त? डिसेन्ट हुन्छ। कहाँबाट जोड्या हुन्छ? मैले गुबर्नाकुलमको पनि कुरा गरेको थिएँ है। तर यो नर्मल मान्छेमा हुने भनेको यही हो। नर्मल बेबीमा के हुन्छ त? टेस्टिस डिसेन्ट भएरै के हुन्छ त? बर्थ हुन्छ। तर यदि टेस्टिस डिसेन्ट भएन भने बाई एनी वेज होइन, टेस्टिस डिसेन्ट भएन भने त्यसमा के हुन्छ त? त्यस्तो कन्डिसनलाई हामी भन्छौँ क्रिप्टोर्किडिजम। क्रिप्टोर्किडिजम। र यसलाई सर्जरी गरेर के गर्नुपर्छ त? फेरि टेस्टिसलाई स्क्रोटल स्याकमा ल्याउनुपर्छ। किनकि यदि टेस्टिस एब्डोमेनमै रहिरह्यो भने, टेस्टिस के हो त? एब्डोमेनमै रहिरह्यो भने के हुन्छ? एब्डोमेनमै रहिरह्यो भने के हुन्छ त? बडीको टेम्परेचर त हायर हुन्छ, टेस्टिसलाई 2 देखि 3 डिग्री टेम्परेचर कम चाहिन्छ र यो बडीमै रहिरह्यो भने यसले बडीकै 37 डिग्री सेल्सियस पायो। सो बडीको 37 डिग्री पाएपछि यसले स्पर्मेटोजेनेसिस गर्ने भएन। यसले के गर्ने भएन त? स्पर्मेटोजेनेसिस गर्ने भएन। सो टेस्टिसलाई स्क्रोटल स्याकमा हुनु एकदम इम्पोर्टेन्ट कुरा हो है। सो हामीले गुबर्नाकुलमको कुरा गरिसक्यौँ। क्रिप्टोर्किडिजम, क्रिप्टोर्किडिजमको बारेमा के हो त? Failure of descent of testis from abdomen to scrotal sac. Scrotal स्याकमा आउन पाएन, त्यसै कन्डिसनलाई हामी के भन्छौँ त? क्रिप्टोर्किडिजम भन्छौँ। अब कुन यस्तो मेथड हो जसले गर्दाखेरि यसलाई फेरि ल्याउन सकिन्छ सर्जिकल म्यानिपुलेसन गरेर? अर्किडोपेक्सी भनेर छ एउटा है। यो मेथडले गर्दाखेरि हामी ल्याउन सक्छौँ। यो भनेको एउटा सर्जिकल मेथड हो, यति याद राख है, सर्जिकल मेथड। ओके, ल अब भनेको हाम्रो ह्युमनमा चाहिँ के हुन्छ भन्दाखेरि ह्युमन मेल्समा डिसेन्ट अफ टेस्टिस हुन्छ, तर सबैमा चाहिँ सबै म्यामल्सहरूमा के हुन्छ त? डिसेन्ट अफ टेस्टिस हुँदैन, केहीमा इन्ट्रा एब्डोमिनल टेस्टिस नै हुन्छ। र किन इन्ट्रा एब्डोमिनल टेस्टिस हुन्छ त? किनकि तिनीहरूसँग क्यापासिटी हुन्छ कि आफ्नो एब्डोमेनभित्र नै टेस्टिसलाई राखेर स्पर्मेटोजेनेसिस प्रोसेस क्यारी आउट गर्नको लागि। त्यही भएर यो दुईटा अर्ग्यानिजमको नाम चाहिँ याद गर्नुपर्छ जसमा कि इन्ट्रा एब्डोमिनल टेस्टिस हुन्छ, एब्डोमेनभित्र नै टेस्टिस हुन्छ है। के हो त? एलिफेन्ट, एउटा अर्ग्यानिजम हो एलिफेन्ट, र नेक्स्ट सेकेन्ड अर्ग्यानिजम हो व्हेल। सो यो दुईटा अर्ग्यानिजम एकदम इम्पोर्टेन्ट छ, यति चाहिँ याद राख्नु। यिनीहरूमा के हुन्छ त? एब्डोमेनभित्र नै के हुन्छ त? टेस्टिस प्रेजेन्ट हुन्छ है। ल अब कुरा गरौँ लङ्गिट्युडनल सेक्सन अफ टेस्टिस। टेस्टिसलाई यदि काटेर हेर्ने हो भने यसमा कुन कुन स्ट्रक्चरहरू पाइन्छ त्यसको कुरा गरौँ। ओके, सो टेस्टिसमा पहिलो कुरा त थाहा पाइसक्यो कि के हुन्छ त? स्पर्मेटोजेनेसिस हुन्छ। अब टेस्टिसको पहिले सुरुवात लङ्गिट्युडनल सेक्सन पढ्नुभन्दा टेस्टिसलाई के केले कभर गरे हुन्छ, कभरिङको बारेमा पढौँ है। ल अब कभरिङको बारेमा पढौँ। Outer most layer आउटर मोस्ट लेयर जसले कि टेस्टिसलाई कभर गरे हुन्छ, बाइलेयर्ड एउटा स्ट्रक्चर हुन्छ जसले कि टेस्टिसलाई कभर गरे हुन्छ। त्यो बाइलेयर स्ट्रक्चरको नाम हो ट्युनिका भजाइनालिस। यो कसरी कन्फ्युज पार्छ भन्दाखेरि यो भजाइना सुन्न बित्तिकै हामीलाई फिमेलको स्ट्रक्चर लाग्छ, तर यो एक्चुअली भनेको मेलको टेस्टिसको फर्स्ट कभरिङ हो। यो बाई लेयर हुन्छ, दुईटा लेयर हुन्छ र यो दुइटैको बिचमा एउटा ग्याप प्रेजेन्ट हुन्छ, यो दुइटैको बिचमा एउटा एम्प्टी स्पेस प्रेजेन्ट हुन्छ है। सो यो दुईटा स्ट्रक्चर के भयो त? ट्युनिका भजाइनालिस भयो, आउटर मोस्ट कभरिङ। त्यसपछि एउटा इनर कभरिङ हुन्छ। त्यो इनर कभरिङ के हो त? त्यसको नाम हुन्छ ट्युनिका एल्बुजिनिया। Tunica albuginea. Tunica भनेको वर्डकै मिनिङ के हो त? ट्युनिका वर्डकै मिनिङ हो कभरिङ है, कभरिङ। सो ट्युनिका एल्बुजिनिया भयो इनर मोस्ट कभरिङ, र आउटर मोस्ट कभरिङ चाहिँ के भयो त? ट्युनिका भेजाइनालिस। र ट्युनिका भेजाइनालिस भित्र के हुन्छ भने मैले यो भित्र हुन्छ क्याभिटी, र क्याभिटी हुन्छ भने एउटा यस्तो कन्डिसन छ जुनमा के हुन्छ भन्दाखेरि यो क्याभिटीभित्र फ्लुइड प्रेजेन्ट भइदिन्छ, यो क्याभिटीभित्र फ्लुइड आइदिन्छ र त्यस्तो कन्डिसनको नाम छ हाइड्रोसिल। हाइड्रोसिलमा के हुन्छ भन्दाखेरि ट्युनिका भेजाइनालिसको बिचमा जुन ग्याप प्रेजेन्ट छ त्यसमा एकदम धेरै फ्लुइड एकुमुलेट भइदिन्छ र त्यसले गर्दाखेरि टेस्टिस एकदम इनलार्ज भइदिन्छ। सो यो कन्डिसन के हो त? Accumulation of fluid in the cavity of tunica vaginalis, हैन। आउटर मोस्ट कभरिङ के भयो कसैले सोध्यो भने ट्युनिका भजाइनालिस, र इनर मोस्ट कभरिङ के भयो? ट्युनिका एल्बुजिनिया भयो। अब के कुरा याद राख्ने भन्दाखेरि यो ट्युनिका एल्बुजिनिया जुन हुन्छ नि, ट्युनिका एल्बुजिनिया, त्यसले के गर्छ भन्दाखेरि इनवर्ड प्रोजेक्सन गर्छ, मतलब यही कभरिङ के त टेस्टिसभित्र पनि आफ्नो प्रोजेक्सन पास गर्छ। त्यो प्रोजेक्सन पास गरेर टेस्टिसलाई डिभाइड गरिदिन्छ लोब्सहरूमा। टेस्टिसलाई केमा डिभाइड गरिदिन्छ? लोब्सहरूमा डिभाइड गरिदिन्छ र यसलाई भन्छौँ हामी सेप्टा। सेप्टाहरूले टेस्टिसलाई कम्पार्टमेन्ट्समा डिभाइड गरिदिन्छ। सेप्टाहरूले टेस्टिसलाई कम्पार्टमेन्ट्सहरूमा डिभाइड गरिदिन्छ। ओके, ल कभरिङ बुझिसक्यौ। अब कभरिङ बुझिसकेपछि लङ्गिच्युडनल सेक्सन एकदम बुझ्न जरुरी हुन्छ। सेप्टाले डिभाइड गरिसकेपछि यो के बन्छ त? लोब्स भन्छ, हैन, लब्युल्स भन्छ। सेप्टाले टेस्टिसलाई लब्युल्सहरूमा डिभाइड गरिदिन्छ। कति डिभाइड गरिदिन्छ? 200 to 300 लब्युल्सहरूमा डिभाइड गरिदिन्छ टेस्टिसलाई। र यो इच लब्युलमा दुईदेखि तिनवटा के प्रेजेन्ट हुन्छ त? सेमिनिफेरस ट्युब्युल प्रेजेन्ट हुन्छ है। सेमिनिफेरस ट्युब्युल। यो सेमिनिफेरस ट्युब्युलको बारेमा तिमीहरूले सुनेको छौ? सेमिनिफेरस ट्युब्युल भनेको कस्तो स्ट्रक्चर मैले बनाएको थिएँ भन्दाखेरि सुरुमा हामीले सिम्पल क्युबोइडल एपिथेलियम प्रेजेन्ट हुन्छ र यही ठाउँ हो जहाँ स्पर्मको प्रोडक्सन हुन्छ भन्ने कुरा पढाएको थियौँ हैन। सो सेमिनिफेरस ट्युब्युल, ओके, 2 देखि 3 वटा सेमिनिफेरस ट्युब्युल प्रेजेन्ट हुन्छ। अब सेमिनिफेरस ट्युब्युल भनेको कस्तो स्ट्रक्चर हो? यहाँ कोइलिङ भएको स्ट्रक्चर हेरिरहेछौ हो, यही हो के त seminiferous tubule. Coiled structure, मतलब इच लब्युलमा 2 देखि 3 वटा यस्तो कोइल्ड स्ट्रक्चर प्रेजेन्ट हुन्छ जहाँ स्पर्मको प्रोडक्सन हुन्छ र त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी भन्छौँ सेमिनिफेरस ट्युब्युल है। त्यसलाई हामी के भन्छौँ त? सेमिनिफेरस ट्युब्युल भन्छौँ है। ल ओके, सो यो कुरा भइसक्यो। सेमिनिफेरस ट्युब्युलको काम के हो त? स्पर्मको प्रोडक्सन हो। कुन एपिथेलियमले लाइन गरे हुन्छ? Simple cuboidal epithelium. Okay, अब यो सेमिनिफेरस ट्युब्युल्स, यो फर्स्ट स्ट्रक्चर थाहा पाइसकेपछि अब अरू स्ट्रक्चर थाहा पाउनु पर्ने हुन्छ। हेर ठ्याक्कै के छ त? लब्युल्समा डिभाइड गरिदिएको छ। कसले त? सेप्टाले है। सो यसको नेमिङ गरिदिउँ, फर्स्टमा यसको नेमिङ गरिदिउँ। के हो त? सेप्टा। सेप्टा भनेको के हो? ट्युनिका एल्बुजिनियाकै प्रोजेक्सन हो सेप्टा। र सेप्टाले के गर्छ त? तिम्रो टेस्टिसलाई कति गर्छ? 200 जति लब्युल्समा डिभाइड गरिदिन्छ र इच लब्युल्समा 2 to 3 के हुन्छ त? सेमिनिफेरस ट्युब्युल्स प्रेजेन्ट हुन्छ। सेमिनिफेरस ट्युब्युल्स भनेको यही कोइल्ड भएको round coiling structure, round coiled स्ट्रक्चरहरू हुन् है। ल अब यो कस्तो हुन्छ भन्दाखेरि पुरै एज अ होल टेस्टिसको स्ट्रक्चर बुझ्ने हो भने यो कोइल्ड स्ट्रक्चरहरू मिलेर एउटा खाली ठाउँमा जहाँ कि सेप्टा प्रेजेन्ट छैन, जहाँ कि सेप्टा प्रेजेन्ट छैन, त्यहाँ यो कोइल्ड स्ट्रक्चरहरू खुल्छन्। किनकि जब स्पर्म प्रड्युस हुन्छ, कहाँ प्रेजेन्ट हुन्छ? स्पर्म प्रड्युस हुन्छ सेमिनिफेरस ट्युब्युल्समा प्रेजेन्ट हुन्छ। त्यसपछि त ट्रान्सपोर्ट हुनु पर्यो नि हैन, यो डक्ट छ, यो डक्टको थ्रुबाट पास हुन्छ स्पर्म। भनेपछि एउटा खाली ठाउँमा जहाँ कि सेप्टा छैन, त्यो खाली ठाउँ, त्यो एम्प्टी स्पेसलाई हामी के भन्छौँ भन्दाखेरि त्यसलाई हामी भन्छौँ मेडियास्टेनम टेस्टिस। सो अहिले भर्खरै मैले जुन स्ट्रक्चरको कुरा गरेँ नि, यो स्ट्रक्चर जहाँ कि सेप्टा छैन, जहाँ कि सेप्टा छैन, खाली स्पेस हो, सो स्पेसलाई मात्रै भन्यो भने यसको नाम हुन्छ मेडियास्टिनम टेस्टिस है। यसको नाम के हुन्छ त? Mediastinum testis. अब म यसको नेम लेखिदिन्छु त, मेडियास्टिनम टेस्टिस। यसमा गएर खुल्छ र यो स्पेस मात्रै हो हैन, Empty space does not have any septa. Septa नभएको स्पेसलाई हामी के भन्छौँ? मेडियास्टिनम टेस्टिस भन्छौँ। अब यो सेमिनिफेरस ट्युब्युल्सहरूले के बनाउँछ त? स्ट्रेट ट्युब्युल्सहरू बनाएर यो जुन मेडियास्टिनम टेस्टिस छ यसमा चाहिँ के भन्छ, नेट लाइक स्ट्रक्चर बनाउँछ, नेट लाइक स्ट्रक्चर बनाउँछ। हेर त यो ट्युब्युल्सहरूको कस्तो स्ट्रक्चर बनाएको छ, नेट लाइक, जालो जस्तो स्ट्रक्चर बनाउँछ र यसलाई हामी भन्छौँ रेटे टेस्टिस। हेर यो ठ्याक्कै यो एम्प्टी स्पेस जहाँ कि के छैन त, सेप्टा प्रेजेन्ट छैन, त्यसलाई हामी भन्थ्यौँ मेडियास्टिनम टेस्टिस। तर यो स्पेसभित्र पनि यो सेमिनिफेरस ट्युब्युल्सहरूले इलोङ्गेटेड प्रोजेक्सनहरूले जुन के बनाएको छ त, नेटवर्क लाइक हैन, नेट लाइक स्ट्रक्चर बनाएको छ, त्यसलाई हामी भन्छौँ रेटे टेस्टिस। सो सेमिनिफेरस ट्युब्युलमा प्रड्युस भएको स्पर्म कहाँ जान्छ त? मेडियास्टिनम टेस्टिसमा रहेको, मेडियास्टिनम टेस्टिस भनेको एउटा ठाउँ मात्रै हो, मेडियास्टिनम टेस्टिसमा रहेको रेटे टेस्टिसमा जान्छ, मेडियास्टिनम टेस्टिसमा रहेको रेटे टेस्टिसमा जान्छ है। यति याद राख। सो यसको पनि नाम लेख्दिनँ अब। यो फिगरमा हेर, यो के हो त? रेटे टेस्टिस हो, रेटे टेस्टिस। स्पर्मको पाथवे पनि सोध्न सक्छ है, कहाँबाट कसरी जान्छ, कुन के को थ्रुबाट जान्छ। सो त्यो कुरालाई एकदम ध्यान दिनु पर्यो, याद गर्नु पर्यो। अब यो रेटे टेस्टिसबाट चाहिँ के हुन्छ भन्दा केही डक्टहरूले अब टेस्टिसबाट एउटा अर्को स्ट्रक्चर थाहा छ, यसरी जुन हुड लाइक स्ट्रक्चर छ नि, यसरी क्याप लाइक स्ट्रक्चर के गरेछ त, टेस्टिसलाई इन्क्लोज गरेछ नि यो फिगरमा हेर। यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि यसको नाम छ एपिडिडाइमिस हुन्छ। हेर यो जुन स्ट्रक्चर छ नि टेस्टिसलाई ठ्याक्कै कभर गर्ने, टेस्टिसलाई पोस्टेरियरपट्टि कभर गर्ने, जसले कि स्पर्मलाई अब स्पर्मको पाथवे हो। सो यसलाई हामी भन्छौँ एपिडिडाइमिस। यसको तीनवटा पार्ट हुन्छ, हेड, बडी र टेल। सो यो जुन माथिको पार्ट छ नि, यो भनेको हेड अफ एपिडिडाइमिस। के हो त? एकदम कोइल्ड स्ट्रक्चर छ हैन, एकदम के छ त? कोइल्ड स्ट्रक्चर छ। र यो कोइल्ड स्ट्रक्चरले के गर्छ त? कोइल्ड स्ट्रक्चरले आफैमा एउटा ठुलो कोइल्ड पुरै के बनाउँछ त? हेड, बडी र टेल भएको पार्ट बनाउँछ, जहाँ कि त सेमिनिफेरस ट्युब्युलमा प्रड्युस भएको स्पर्म पास हुँदै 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 कहाँ जान्छ त? एपिडिडाइमिसमा जान्छ, एपिडिडाइमिसमा जान्छ। र यसको अर्को नाम हेर्नु भने हेडलाई हामी के भन्छौँ त? क्यापट एपिडिडाइमिस, क्यापट एपिडिडाइमिस भन्छौँ। त्यसै गरी यो जुन बिचको बडी छ यसलाई हामी बडी अफ एपिडिडाइमिस भन्छौँ, बडी अफ एपिडिडाइमिस, जसलाई कि हामी के भन्छौँ त? बडी अफ एपिडिडाइमिसको के हो त? Corpus epididymis. अनि लास्टमा जहिले पनि के हुन्छ त? टेल हुन्छ। लास्टमा के हुन्छ? जहिले पनि टेल हुन्छ। सो लास्टमा टेल, टेलको अर्को नाम कर्डा एपिडिडाइमिस, कर्डा एपिडिडाइमिस है। यो तीनवटा स्ट्रक्चर याद गर्नुपर्छ, हेड, बडी र टेल। के को त? एपिडिडाइमिसको। एपिडिडाइमिस भनेको के हो? कोइल्ड लाइक स्ट्रक्चर हो, जहाँ कि के हुन्छ त? स्पर्म पास हुन्छ टेस्टिसबाट सकेर। ओके, यो कुरा भइसक्यो। एपिडिडाइमिसको फङ्सन के हो त? एपिडिडाइमिसले हेल्प गर्छ maturation of sperm. So sperm भनेको के हो त? प्रड्युस भइसकेपछि म्याच्योर पनि हुनुपर्ने हुन्छ। म्याच्योर भनेको त्यसले मोटिलिटी गेन गर्नुपर्ने हुन्छ। सो म्याचुरेसन अफ स्पर्म कहाँ टेक्स प्लेस इन भनेर सोध्यो भने हामीले एपिडिडाइमिस टिक लाउनुपर्छ। के टिक लाउनुपर्छ? एपिडिडाइमिस टिक लाउनुपर्छ है। ल, अब मैले यो एपिडिडाइमिस किन डिस्क्राइब गरेँ, यो कस्तो स्ट्रक्चर हो, हेर यो फिगरमा यो स्ट्रक्चर भनेको के हो त? एपिडिडाइमिस हो। अब कसरी बन्यो त त्यसको बारेमा हामी कुरा गरौँ। के हुन्छ भन्दाखेरि 10 देखि 12 वटा, यहाँ हामीले ठ्याक्कै रेटे टेस्टिसको बारेमा कुरा गरेका थियौँ होइन। के हुन्छ त? सेमिनिफेरस ट्युब्युल्सहरू, लब्युल्सभित्र भएको सेमिनिफेरस ट्युब्युल्सहरूले आफूले प्रड्युस गरेको स्पर्म एपिडिडाइमिसलाई ट्रान्सपोर्ट गर्छ। के को थ्रुबाट? 10 देखि 12 वटा स्मल डक्ट्युल्सहरूबाट है। के त? डक्ट्युल्सहरूबाट, 10 देखि 12 वटा स्मल डक्ट्युल्सबाट। सो यसरी पास भएको जुन छ नि स्पर्म, यसरी पास भएको जुन स्पर्म छ 10 to 12 small डक्ट्युल्सबाट। अब यसको नाम गरौँ, यसको नाम के हो भनेर त्यो लेखौँ। यसको नाम हो इफेरेन्ट डक्ट्युल्स। इफेरेन्ट डक्ट्युल्स यो कतिवटा हुन्छ? यो हुन्छ 10 देखि लिएर 12 वटा, 10 to 12 इफेरेन्ट डक्ट्युल्सले के गर्छ त? हाम्रो रेटेड टेस्टिसबाट स्पर्मलाई लिएर एपिडिडाइमिस, हेड अफ एपिडिडाइमिसमा राख्ने काम गर्छ। र अघि जसरी मैले डिस्क्राइब गरेको थिएँ, हेडबाट कहाँ जान्छ? हेर, हेड, बडी र टेल, टेलबाट जान्छ, त्यहाँबाट एउटा अर्को स्ट्रक्चर सुरु हुन्छ, त्यसको बारेमा हामी पढ्नेछौँ। हेर, हेड, बडी, टेल भन्यो होइन। अब यहाँबाट कसले दियो त? 10 देखि 12 वटा एफेरेन्ट डक्ट्युल्सले के गर्यो त? स्पर्मलाई ट्रान्सफर गर्यो कहाँ? के त? सेमिनिफेरस ट्युब्युल्सबाट केमा ट्रान्सफर गर्यो? हाम्रो सेमिनिफेरस ट्युब्युल्सबाट एपिडिडाइमिसमा ट्रान्सफर गर्यो। र एपिडिडाइमिसको इम्पोर्टेन्स के हुन्छ? It helps in maturation of sperm होइन। ल, तिनवटा पार्ट थियो एपिडिडाइमिसको, head, body, tail. Head, body, tail. हेडलाई भन्थ्यौँ हामी क्यापट एपिडिडाइमिस, बडी भनेको कर्पस एपिडिडाइमिस र लास्टमा टेल होइन, कर्डा एपिडिडाइमिस। ल ओके, हामीले टेस्टिसको कभरिङ पनि पढिसक्यौँ अनि त्यसपछि एपिडिडाइमिसको बारेमा पनि पढिसक्यौँ र एपिडिडाइमिस र टेस्टिसको रेटे टेस्टिसलाई कनेक्ट गर्ने 10 देखि 12 वटा एफेरेन्ट डक्ट्युल्सको बारेमा पनि पढिसक्यौँ। अब यसको नेमिङ पनि गरिदिउँ, 10 to 12 efferent ductules. ल यसको नेमिङ गरिदिउँ, के हो त्यो? 10 to 12, 10 to 12 efferent ductules, बुझ्यो? ल 10 to 12 efferent डक्ट्युल्सले के गर्छ त? स्पर्मलाई के गर्छ त? एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने काम गर्छ। ओके, अब यो क्वेसन ट्राई गर। यो भनेको तिम्रो आइओमा सोधेको क्वेसन हो। Mammalian testis is covered by fibrous connective tissue sheet is called. Okay, यसको क्वेसन गर्ने हो भने यो पछाडिको जति पनि कुराहरू छन्, पछाडिको जति पनि कुराहरू छ त्यो भनेको हामी अब लेक्चरहरू जति अगाडि बढ्छ त्यसको बारेमा डिस्कस गर्छौँ है। ओके, यिनीहरूको बारेमा हामी डिस्कस गर्छौँ। सो अहिलेको लागि के याद राख भन्दाखेरि स्पर्मेटिक कर्ड भनेको के हो? मैले के भने एक्चुअली प्रेजेन्ट हुन्छ टेस्टिस एब्डोमेनमा, तर फाइनली कहाँ आउँछ त? आफ्टर बर्थ आउँछ स्क्रोटल स्याकमा है। आफ्टर बर्थ कहाँ आउँछ? स्क्रोटल स्याकमा प्रेजेन्ट हुन्छ। र एउटा स्ट्रक्चर त चाहियो नि जसले कि टेस्टिसलाई एङ्कर गरेर राखोस् है। हामीले गुबर्नाकुलमको बारेमा कुरा गरेका थियौँ, त्यस्तै एउटा कर्ड हुन्छ, एउटा कर्ड हुन्छ जुन एब्डोमेनबाट टेस्टिसलाई कनेक्ट गरेर राखेको हुन्छ। त्यो कर्डले के गर्छ? त्यसलाई एङ्कर गरेर राख्ने काम गर्छ, यताउता जान दिँदैन। यसको नाम हो स्पर्मेटिक कर्ड, स्पर्मेटिक कर्ड। अर्को भनेको जोना पेलुसिडा। जोना पेलुसिडा भनेको के भन्दाखेरि एसेलुलर ग्लाइकोप्रोटिन। अहिले हामी यसको बारेमा डिटेलमा पढ्छौँ। अहिलेको लागि के याद राख त? Acellular glycoprotein layer, acellular glycoprotein layer जसले के गर्छ त? हाम्रो उसाइटलाई कभर गर्ने काम गर्छ, कभर गर्ने काम गर्छ। त्यसको नाम के हो त? जोना पेलुसिडा। अब कोरोना रेडिएटा भनेको के हो? सो कोरोना रेडिएटा भनेको हाम्रो ग्रानुलोसा सेल्स हो। ग्रानुलोसा सेल्स, ग्रानुलोसा सेल्स भनेको कस्तो सेल हो भन्दाखेरि हाम्रो जुन ओभम हुन्छ, जुन उसाइट हुन्छ, सेकेन्डरी उसाइट, त्यसको चारैतिर सेल्सहरू प्रेजेन्ट हुन्छ। कोरोना भनेको चारैतिर कभर गरेको होइन। सो कोरोना रेडिएटा, कोरोना रेडिएटा त चारैतिर रेडिएट भएको सेल्सहरू जसले कभर गरे हुन्छ। अहिले हामी यसको बारेमा पढ्छौँ, त्यसको नाम हुन्छ कोरोना रेडिएटा है। सो यो त भएन, भर्खरै हामीले पढेको के हो त? के हो त? फाइब्रस कनेक्टिभ टिस्यु सिट भनेको ट्युनिका एल्बुजिनिया। सो ट्युनिका एल्बुजिनियाले चाहिँ के गर्छ त? ट्युनिका एल्बुजिनियाले कभर गर्ने काम गर्छ। यसमा ट्युनिका Vaginalis outer most covering tunica vaginalis, inner most covering tunica albuginea है। ल, अब हामी कुरा गर्छौँ सेमिनिफेरस ट्युब्युल्सको बारेमा। ओके, अब हामी कुरा गर्छौँ सेमिनिफेरस ट्युब्युल्सको बारेमा। सेमिनिफेरस ट्युब्युल्स भनेको युनिट अफ टेस्टिस हो, जहाँबाट के हुन्छ त हाम्रो जर्म सेल प्रड्युस हुन्छ। जर्म सेल भनेको हाम्रो ग्यामेट स्पर्म प्रड्युस हुन्छ। अब यो कस्तो देखिन्छ त हेर, यसलाई डिस्क्राइब गर्ने हो भने के छ त सेमिनिफेरस ट्युब्युल छ। सेमिनिफेरस ट्युब्युल छ। सेमिनिफेरस ट्युब्युल भनेको एकदम कोइल्ड स्ट्रक्चर हो जहाँ कि स्पर्म प्रड्युस हुन्छ। अब यसलाई एउटा सेमिनिफेरस ट्युब्युल लिएर हेर्ने हो भने कस्तो देखिन्छ त? एउटा सेमिनिफेरस ट्युब्युल लिएर हेर्ने हो भने कस्तो देखिन्छ हेर, ठ्याक्कै यो सेमिनिफेरस ट्युब्युलको बिच बिचतिर देखिरहेको छौ, यहाँतिर एउटा टेल लाइक स्ट्रक्चर छ नि, टेल लाइक स्ट्रक्चर हो, यिनीहरू नै हो स्पर्म। के हुन्छ त यहाँबाट प्रड्युस हुँदै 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 ल्युमेनमा बिचको स्ट्रक्चर जुन खाली स्ट्रक्चर छ त्यसलाई ल्युमेन अफ सेमिनिफेरस ट्युब्युल भन्छौँ। यो ल्युमेनमा चाहिँ स्पर्म स्टोर भएर के अरे बन्दै जान्छ र यहाँ स्टोर हुँदै जान्छ है। सेमिनिफेरस ट्युब्युलमा के हुन्छ त प्रोडक्सन अफ स्पर्म हुन्छ। यति याद भयो। अब हामी यसको डिटेलमा स्ट्रक्चर कुरा गर्छौँ सेमिनिफेरस ट्युब्युलको है। ल, ओके, यसको बारेमा बुझ्नुभन्दा अगाडि पहिला सेमिनिफेरस ट्युब्युलको एउटा बेसिक स्ट्रक्चर चाहिँ बुझिराख। कस्तो हुन्छ भन्दाखेरि हाम्रो टेस्टिसमा धेरैवटा सेमिनिफेरस ट्युब्युल्स प्रेजेन्ट हुन्छ र तिमीले यो स्ट्रक्चरलाई ठ्याक्कै काटेर हेर्ने हो भने कस्तो स्ट्रक्चर आउँछ त? के हामीले हेर्छौँ त? यो भनेको माइक्रोस्कोपिक स्ट्रक्चर हुन्छ, एकदम सानो सानो। यसलाई हेर्ने हो भने अलिक जुम गरेर हेर्ने हो भने कस्तो आउँछ त, कस्तो देखिन्छ? धेरैवटा सेमिनिफेरस ट्युब्युल्स छ, धेरैवटा के छ सेमिनिफेरस ट्युब्युल छ। र सेमिनिफेरस ट्युब्युल्सको स्ट्रक्चर आफैमा कस्तो छ त? सेमिनिफेरस ट्युब्युल्समा चाहिँ कस्तो स्ट्रक्चर छ भन्दाखेरि मैले के भनेको थिएँ त सुरुमै, कस्तो एपिथेलियम प्रेजेन्ट हुन्छ सेमिनिफेरस ट्युब्युलमा? हो, सिम्पल क्युबोइडल एपिथेलियम प्रेजेन्ट हुन्छ, किनकि यो एउटा के हो त जर्म सेल सेक्रेट गर्ने जर्मिनल एपिथेलियम भएकोले यसमा सिम्पल क्युबोइडल एपिथेलियम नै प्रेजेन्ट हुन्छ। तर केही सेल्सहरू बिचमा भएको केही सेल्सहरू कलमनार, टल कलमनार भनिदिन्छ। बिचमा भएको केही सेल्सहरू कस्तो भनिदिन्छ त टल कलमनार भनिदिन्छ। र यस्तो सेलहरूको छुट्टै नाम छ फेरि है। यो भनेको के भयो त सेमिनिफेरस ट्युब्युललाई लाइन गर्ने। अब यो जुन छुट्टै मैले टल कलमनार सेल भनिदिन्छ भने नि, यसको नाम छ सस्टेन्कुलर सेल, सस्टेन्कुलर सेल्स। र यसको अर्को नाम भनेको सर्टोली सेल पनि भनिन्छ यसलाई, सर्टोली सेल। अब यसको फङ्सन के हो त? यो बिचमा यस्तो स्ट्रक्चर किन प्रेजेन्ट भएको? किनकि जुन स्पर्म प्रड्युस हुन्छ नि त्यसलाई त नरिसमेन्ट पनि त चाहिन्छ हैन, नरिसमेन्ट चाहिन्छ। र यदि कुनै ड्यामेज भएको स्पर्म छ भने त्यसलाई हटाउन पनि पर्यो। सो त्यो काम गर्छ कसले त? सर्टोली सेल अथवा सस्टेन्कुलर सेलले गर्छ। त्यो काम कसले गर्छ? सर्टोली सेल और सस्टेन्कुलर सेलले गर्छ है। ओके, यति बुझिसकेपछि त्यसको फङ्सन, सर्टोली सेलको फङ्सन अहिले म लेखिदिन्छु। अहिलेको लागि सर्टोली सेल कस्तो हुन्छ भने त्यो याद गर। अरू हामी के गरिरहेको थियौँ त? हामी गरिरहेको थियौँ सेमिनिफेरस ट्युब्युल्सको स्ट्रक्चर। सिम्पल क्युबोइडल लाइन हुन्छ र बिच बिचमा के हुन्छ त एकदम कम सर्टोली सेल अथवा सस्टेन्कुलर सेल प्रेजेन्ट हुन्छ। यसलाई नर्स सेल पनि भनिन्छ, नर्स सेल, किनकि नर्सको के अरे नर्स सेल भनेको नर्सिङ गर्ने काम गर्छ। नर्सिङ गर्ने भनेको to take care of sperms. स्पर्मको take care कसरी हुन्छ त? त्यसलाई चाहिने न्युट्रिएन्ट्सहरू प्रोभाइड गरेर, त्यसलाई चाहिने न्युट्रिएन्ट्स प्रोभाइड गरेर यदि कुनै स्पर्म काम नलाग्ने छ भने त्यसलाई हटाइदिएर, त्यसलाई के गरेर हटाइदिएर, यदि कुनै काम नलाग्ने स्पर्म छ भने त्यसलाई हटाइदिनु, फ्यागोसाइटोसिस गराइदिनु र साथसाथै न्युट्रिसनहरू पनि प्रोभाइड गर्नु। ओके, यति बुझिसकेपछि अब सेमिनिफेरस ट्युब्युल्स यस्तै स्ट्रक्चर हुन्छ। अब देखाउनै पर्दाखेरि कस्तो हुन्छ हेर, बिचमा के हुन्छ? ल्युमेन हुन्छ र स्पर्म के हुन्छ भन्दाखेरि नयाँ नयाँ बनेको स्पर्म अट्याच भएर बसेको हुन्छ यही सर्टोली सेलसित, सर्टोली सेलसित अट्याच भएर बसेको हुन्छ। र जब रिलिज हुन्छ त्यतिखेर यो स्पर्म के हुन्छ त यसको ल्युमेन मतलब खाली स्पेसमा रिलिज हुन्छ र यहाँबाट ट्रान्सपोर्ट हुन्छ है। ल, अनि ठ्याक्कै यो कलमनार सेल के हो त? यो कलमनार सेल हो सर्टोली सेल्स, सर्टोली सेल्स। ओके, अब यसरी डिस्क्राइब गर्दाखेरि यो बिचमा पनि के हुन्छ त सेल्सहरू प्रेजेन्ट हुन्छ। दुईटा सेमिनिफेरस ट्युब्युलको बिचमा जुन स्पेस हुन्छ नि दुईटा सेमिनिफेरस ट्युब्युलको बिचमा जुन स्पेस हुन्छ त्यहाँ पनि केही सेल्सहरू प्रेजेन्ट हुन्छ, त्यसको छुट्टै नाम हुन्छ। म यहाँ डिस्क्राइब गर्छु त्यसको बारेमा। हेर, 1 2 3, यो भनेको के हो त? सेमिनिफेरस ट्युब्युल्स हो। सेमिनिफेरस ट्युब्युल्सको बिच बिचको स्पेस, बिचमा भएको स्पेस जहाँ केही प्रेजेन्ट, एउटा सेल मात्रै प्रेजेन्ट छ, यसलाई हामी भन्छौँ इन्टरस्टिशियल स्पेस। इन्टरस्टिशियल स्पेस हो यो ठ्याक्कै यो पार्टलाई हामी के भन्छौँ? Interstitial space. पहिला ड्र गऱ्यौँ है। ल, कोलमनार सर्टोली सेल, त्यसपछि फेरि के भयो? सिम्पल क्युबोइडल एपिथेलियम, बिच बिचमा के प्रेजेन्ट हुन्छ? सर्टोली सेल प्रेजेन्ट हुन्छ। र बिचमा दुईटा सेमिनिफेरस ट्युब्युलको बिचमा के प्रेजेन्ट हुन्छ त? त्यसमा प्रेजेन्ट हुन्छ इन्टरस्पेसियल स्पेस, मतलब दुईटैको बिचमा इन्टरस्टिशियल स्पेस प्रेजेन्ट हुन्छ र त्यो इन्टरस्टिशियल स्पेस भित्र हुन्छ, ठ्याक्कै नामसँगै रिलेटेड छ, इन्टरस्टिशियल सेल्स, इन्टरस्टिशियल सेल्स है, इन्टरस्टिशियल सेल। अब यो इन्टरस्टिशियल सेल्सको काम के हुन्छ त? यो इन्टरस्टिशियल सेलको काम के हुन्छ? ओके, यो इन्टरस्टिशियल सेलको काम हुन्छ हाम्रो टेस्टोस्टेरोन, मेलको हर्मोन के हो त? मेल सेक्स हर्मोन भनेको के हो? टेस्टोस्टेरोन हो। सो टेस्टोस्टेरोन प्रड्युस गर्ने, टेस्टोस्टेरोन प्रड्युस गर्ने काम कसको हुन्छ त? Interstitial cell of Leydig, Leydig cell पनि भनिन्छ यसलाई। कुन सेल त? लेडिग सेल्स पनि भनिन्छ। लेडिग सेलको काम के हुन्छ त? टेस्टोस्टेरोन प्रड्युस गर्ने। यति कुरा याद भयो। अब एउटा अझै इम्पोर्टेन्ट पोइन्ट भन्छु, जुन सेमिनिफेरस ट्युब्युल छ नि, एउटा ट्युब्युलभित्र डेभलप भएर आएको जुन हुन्छ नि, यो ठ्याक्कै डेभलपमेन्टको स्टेज पनि सिग्निफाई हुन्छ। लास्टमा ल्युमेनतिर स्पर्म पुरै म्याच्योर भएर बनिसकेको छ, तर यहाँबाट के छ त? स्पर्मेटोगोनिया, मतलब पुरै स्पर्मेटोजेनेसिस हुँदा हुँदा लास्टमा बनेर निस्किने भनेको केमा हो त? लास्टमा बनेर निस्किने भनेको ल्युमेनमा हो। कसरी हो भनेर अब अर्को डायग्राम हेरौँ है। त्यसको लागि हामीले पढ्नुपर्छ स्पर्मेटोजेनेसिस। सो स्पर्मेटोजेनेसिस भनेको के हो? स्पर्मेटोजेनेसिस भनेको चाहिँ हाम्रो process of formation of sperm, process of formation of sperm from spermatogonia है। Process of formation of sperm from spermatogonia भनेको कसरी बुझिन्छ भन्दाखेरि पहिला स्पर्मेटोगोनियाहरू जुन छन् हैन, हेर यो लेडिग सेल भनेको के हो त? लेडिग सेल भनेको यसलाई इन्टरस्टिशियल सेल पनि भनिन्छ, इन्टरस्टिशियल सेल्स अफ लेडिग पनि भनिन्छ। अब यो इन्टरस्टिशियल सेलको काम के हो? मैले भने मेल सेक्स हर्मोन प्रड्युस गर्ने काम गर्छ, जसको नाम के हो? टेस्टोस्टेरोन। टेस्टोस्टेरोन हो यो प्रड्युस गर्ने है। टेस्टोस्टेरोनको काम हो सेकेन्डरी सेक्सुअल क्यारेक्टर्सहरू डेभलप गर्ने, केमा त? मेलमा। अरू लगायत अरू क्यारेक्टरहरू पनि छ, तर यो पिक्चर हेरेपछि एकदम सजिलो भयो हामीलाई बुझ्न। के त भनेपछि दुईटा सेमिनिफेरस ट्युब्युलको बिचमा प्रेजेन्ट भएको स्पेसलाई भन्छौँ इन्टरस्टिशियल स्पेस, र यो इन्टरस्टिशियल स्पेसभित्र प्रेजेन्ट भएको सेलहरूलाई हामी भन्छौँ के त? इन्टरस्टिशियल सेल, अथवा यसलाई लेडिग सेल पनि भनिन्छ, लेडिग सेल्स पनि भनिन्छ, जसको काम हुन्छ टेस्टोस्टेरोन प्रड्युस गर्ने है। ओके, हामी कुरा गरिरहेका थियौँ स्पर्मेटोजेनेसिसको प्रोसेसको हैन। हामी के को कुरा गरिरहेका थियौँ त? स्पर्मेटोजेनेसिसको प्रोसेस। स्पर्मेटोजेनेसिसको प्रोसेसमा मैले के भने कि स्पर्मेटोगोनिया एउटा कुरा के थाहा पाऊ भन्दाखेरि जुन स्पर्मेटोजेनेसिसको प्रोसेस हुन्छ नि, स्पर्मेटोजेनेसिसको जुन प्रोसेस हुन्छ त्यसमा मेल्समा चाहिँ के हुन्छ भन्दाखेरि यो मेल र फिमेलमा जुन ग्यामेट प्रड्युस हुने प्रोसेस छ त्यो अलिकति डिफ्रेन्ट हुन्छ। मतलब मेलमा चाहिँ के हुन्छ भन्दाखेरि फुल लाइफमा स्पर्म प्रड्युस हुने, स्पर्म प्रड्युस भइरहेको छ होल लाइफ, तर फिमेलमा के हुन्छ भन्दाखेरि लिमिटेड अमाउन्ट अफ ओभम हुन्छ, मेलमा अनलिमिटेड अमाउन्ट अफ स्पर्म हुन्छ। किन? किनकि यो जुन स्पर्मेटोगोनियम हो नि, यो स्पर्मेटोगोनियम भनेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो माइटोसिस चलि नै राख्छ कि, माइटोसिस चलि नै राख्छ। यो भनेको रिजर्भयर हो। अब जुन बन्ने स्पर्म हो यो यहीँबाट बन्छ, जति पनि म्याच्योर जर्म सेल्सहरू हुन्छ त्यो सबै यहीँबाट बन्ने हो। तर स्पर्मेटोगोनिया जुन छ त्यो भनेको टोटिपोटेन्ट सेल हो, एकदम डिभाइड हुन्छ, एकदम माइटोसिस हुन्छ त्यसमा। हाम्रो लाइफभरि नै के हुन्छ त मेल्समा के हुन्छ त स्पर्मेटोगोनियाको डिभिजन चलि नै राखेको हुन्छ है। ओके, यति भइसकेपछि केही सेल्सहरू जब प्युबर्टी हिट गर्छ, त्यतिखेर चाहिँ के हुन्छ मेलमा प्युबर्टी पछि चाहिँ के हुन्छ भन्दाखेरि स्पर्मेटोगोनिया, केही स्पर्मेटोगोनियाहरूले म्याच्योर हुन्छन्, म्याच्योर हुन्छन्। म्याच्योर भनेको आफ्नो साइज इन्क्रिज गर्छन्। र अब हामी मियोसिसमा जानुपर्छ। यो भनेको अझै डिप्लोइड नै हो कि, यो अझै भनेको तिम्रो 44 प्लस XY, मेल भएपछि XY भयो, 44 क्रोमोजोम्स होइन, यो अझै भनेको 44 प्लस XY chromosome नै हुन्छ यसमा। र यिनीहरू म्याच्योर हुन्छन् र केही सेल्सहरू डिभाइड हुन तयार हुन्छन्, केही स्पर्मेटोगोनिया। सो केही स्पर्मेटोगोनिया के हुन्छ त? डिभाइड हुन रेडी हुन्छन्। अब त्यसपछि यिनीहरूमा हुन्छ मियोसिस वान। मियोसिस फर्स्ट भएर यिनीहरूमा के हुन्छ त? सेल डिभिजन हुन्छ। पख म तिमीहरूलाई देखाउँछु है। ल, पहिला के भयो त? सुरुमा स्पर्मेटोगोनियम छ, स्पर्मेटोगोनियमसँग मल्टिप्लिकेसन जतिखेर पनि चलिरहेको हुन्छ मेल्सहरूमा, त्यही भएर even at the old age sperm production चाहिँ रुक्दैन, कम्प्लिटली कम हुन्छ तर रुक्न चाहिँ रुक्दैन मेल्सहरूमा है। सो स्पर्मेटोगोनियम भयो, यहाँ भनेको मल्टिप्लिकेसन फेज चलिराखेको हुन्छ है। मैले भने केही स्पर्मेटोगोनियमहरूले के डिसाइड गर्छ भन्दाखेरि म्याच्योर हुन डिसाइड गर्छ र तिनीहरू म्याच्योर माइटोसिस सँगसँगै यो त भइ नै राख्छ होइन, म्याच्योर भनेर भन्छन् प्राइमरी स्पर्मेटोसाइट। हेर अझैसम्म मियोसिस भएको छैन, के भन्छ? प्राइमरी स्पर्मेटोसाइट भन्छ। यिनीहरूको क्रोमोजोम म लेख्दै गर्छु है, 44 प्लस XY diploid नै छ अझै पनि, किनकि ह्याप्लोइड हुन त माइटोसिस हुनुपर्छ, सो डिप्लोइड नै छ है। सो 44 प्लस XY, 44 plus XY यो के हो त? क्रोमोजोमको तिनीहरूको प्लोइडी हो। अझै माइटोसिस भयो, प्राइमरी स्पर्मेटोसाइट भयो, यसको प्लोइडी के होला त? यसको प्लोइडी पनि यही होला, 44 प्लस XY। यसको प्लोइडी पनि के होला? 44 प्लस XY है, डिप्लोइड नै हुन्छ। अब यसमा हुन्छ मियोसिस फर्स्ट। अब यसमा के हुन्छ त? मियोसिस फर्स्ट हुन्छ। सो मियोसिस फर्स्ट भनेको के त? फर्स्ट मियोसिस हुन्छ। अब क्रोमोजोम के हुन्छ त? हाफ हुन्छ। सो 2nबाट मियोसिस भएर, 2nबाट मियोसिस 1 भएर के हुन्छ त? 1n, मतलब 22 प्लस या त एक्स बन्छ अथवा 22 प्लस वाई बन्छ, या त 22 प्लस एक्स बन्छ र 22 प्लस एक्स यदि स्पर्म जान्छ भने के हुन्छ त? ओभम त जहिले पनि एक्स प्रड्युस गर्छ, भनेपछि एक्स एक्स क्रोमोजोम भएर फिमेल बन्न जान्छ। तर त्यसै गरी के हो त? 22 प्लस why produce गर्यो भने ओभम त जहिले पनि एक्स प्रड्युस गर्छ, मिलेर के बनाउन गयो त? त्यतिखेर चाहिँ मेल बन्छ हैन। सो स्पर्मले डिसाइड गर्छ, यो कुरा पनि बुझ्नु पर्यो। स्पर्मले डिसाइड गर्छ कि के हो त, जुन हुनेवाला बच्चा छ त्यो मेल हुन्छ कि फिमेल हुन्छ भन्ने कुरा डिसाइड केले गर्छ त? स्पर्ममा एक्स क्रोमोजोम छ कि why chromosome छ हैन, स्पर्ममा एक्स क्रोमोजोम छ कि why chromosome छ। ओके, सो स्पर्मेटोगोनियमको कुरा गर्यौँ। अब म तिमीहरूलाई भन्छु सेकेन्डरी स्पर्मेटोसाइटको प्लोइडी के हो। यति याद राख्नु कि सेकेन्डरी स्पर्मेटोसाइट भनेको के हुन्छ त? ठ्याक्कै हाफ हुन्छ, किनकि मियोसिस 1 भइसक्या हो। र तिमीहरूलाई थाहा होला मियोसिस 1 भनेको चाहिँ एक्चुअल मियोसिस हो, जसमा कि के हुन्छ त? प्लोइडी हाफ हुन्छ, 2nबाट एनमा चेन्ज हुन्छ। तर मियोसिस 2 भनेको जस्ट माइटोसिस जस्तै हो, यसमा प्लोइडी सेम नै हुन्छ। यसमा के हुन्छ त? प्लोइडी सेम नै हुन्छ। ओके, सेकेन्डरी स्पर्मेटोसाइट बन्छ, मियोसिस 2 बन्छ र त्यसै गरी सेम प्लोइडी सेम नै बन्छ। अब बन्छ स्पर्मेटिड, स्पर्मेटिड भन्छ यसमा। अब स्पर्मेटिड भनेको के हो? अझै यो स्पर्म बनिसकेका छैन। किन? किनकि स्पर्ममा बन्नलाई टेल चाहिन्छ नि त, टेल के चाहियो, टेल अझै आएकै छैन, अरू चेन्जेसहरू पनि भएकै छैन। सो यो प्रोसेस नभएकोले, डिफ्रेन्सिएसन नभएकोले यो अझै के छ त? स्पर्मेटिड छ, अझै राउन्ड स्ट्रक्चर छ, जसलाई कि हामी के भन्छौँ? स्पर्मेटिड भन्छौँ। प्लोइडी यसको पनि हाफ भइसकेको छ है, 22 प्लस एक्स अथवा 22 प्लस why होला यो भित्र हैन। लास्टमा हुन्छ डिफ्रेन्सिएसन। अब यो चेन्ज हुन्छ, यसले गेन गर्छ टेल, यसले गेन गर्छ टेल, अरू स्ट्रक्चरहरू गेन गर्छ, अहिले हामी डिस्कस गर्छौँ। र यो बन्छ एक्चुअल स्पर्म, जुन कि के गर्छ त? जसले फर्टिलाइज, जुन कि फर्टिलाइजेसनमा हामीलाई हेल्प गर्छ। सो जतिवटा स्पर्मेटिड थियो, यसरी क्वेसन सोध्छ कि एउटा स्पर्मेटिडबाट कतिवटा स्पर्म बनाउन सकिन्छ। हेर, एउटा स्पर्मेटिडमा जस्ट डिफ्रेन्सिएसन भएछ त हैन, खालि डिफ्रेन्सिएसन भएछ। सो यदि मात्रै डिफ्रेन्सिएसन भएको छ भने जतिवटा स्पर्मेटिड होला त्यतिवटा नै स्पर्ममा चेन्ज हुन्छ है। अब यहाँ भएको केही प्रोसेसहरूको डेफिनेसनको बारेमा सोधिन्छ। स्पर्मेटोजेनेसिस भनेको के हो? मैले अघि नै भनिसकेँ, स्पर्मेटोगोनियमबाट हाम्रो एक्चुअल स्पर्ममा जुन चेन्ज हुन्छ, स्पर्मेटोगोनियमबाट स्पर्ममा चेन्ज हुन्छ, यो फुल प्रोसेसलाई, यो पुरै प्रोसेसलाई हामी के भन्छौँ? स्पर्मेटोजेनेसिस भन्छौँ। त्यसो भए स्पर्मियोजेनेसिस भनेको के हो भने हेर, स्पर्मियोजेनेसिस भनेको के हो भन्दाखेरि मैले अघि कुरा गरेँ, स्पर्मेटिड के हो त? राउन्ड स्ट्रक्चर हो, राउन्ड सेलुलर स्ट्रक्चर हो। यसमा केही चेन्जेस हुनुपर्छ, अझै डिफ्रेन्सिएसन हुनुपर्छ। डिफ्रेन्सिएसन त भएकै छैन। सो डिफ्रेन्सिएसन भएर यदि स्पर्मेटिड चेन्ज भयो, मोटाइल स्पर्ममा, टेल भएको स्पर्ममा चेन्ज भयो भने हामी के भन्ने त? यो प्रोसेसलाई भनिन्छ स्पर्मियोजेनेसिस। अब स्पर्मियोजेनेसिसमा के के चेन्ज हुन्छ? एउटा त टेल गेन गर्छ, टेल गेन गर्छ हैन। टेल गेन गरे किन गेन गर्छ भन्दाखेरि मोटिलिटी, स्पर्म त मोटाइल हुनु पर्यो, किनकि स्पर्म कहाँ जानु छ त? Female reproductive tract throughout travel गर्नु छ, त्यसको लागि टेल त चाहियो। सो स्पर्मियोजेनेसिसमा एउटा एक्रोजोम फर्मेसन हुन्छ, अर्को गेन्स मोटिलिटी मतलब टेल डेभलप हुन्छ। अब यो एक्रोजोम भनेको के हो भन्दाखेरि हामी स्पर्मको जुन मोर्फोलोजी डिस्कस गर्छौँ त्यसमा हामी पढौँला। अब अहिलेको लागि स्पर्मिएसन भनेको त्यो पनि बुझ। स्पर्मिएसन भनेको के हो? यो ठ्याक्कै कन्फ्युजिङ टर्महरू छ, त्यही भएर अलि ध्यान दिनुपर्ने भने। अघि नै मैले भनेको थिएँ कि सेमिनिफेरस ट्युब्युलको के हुन्छ त? एउटा ट्युब लाइक स्ट्रक्चर हुन्छ, त्यो ट्युबको आफ्नै ल्युमेन हुन्छ, त्यो ल्युमेनभित्र सर्टोली सेल्स भनेको थिएँ नि, सर्टोली सेल्समा के हुन्छ त? स्पर्महरू अट्याच भएर बसेको हुन्छ, किनकि त्यसले नै नरिस गरिरहेको हुन्छ। सो त्यो अट्याच स्ट्रक्चरलाई डिअट्याच गरिदियो भने त त्यो ल्युमेनमा जान्छ अनि पो पास हुन्छ त, होइन? सो त्यही प्रोसेसलाई process of detachment of process of sperm बनिसक्यो, स्पर्म बनिसकेपछि प्रोसेस अफ डिअट्याचमेन्ट अफ के त? स्पर्म फ्रम हेड, स्पर्मको हेड हेर है, म देखाइदिन्छु कसरी बस्या हुन्छ भन्दाखेरि हेर, यो सेमिनिफेरस ट्युब्युल छ, यस्ता धेरैवटा सेमिनिफेरस ट्युब्युल छ टेस्टिसको एउटा लब्युलमा, होइन? टु टु कतिवटा थियो, 2 to 3 seminiferous tubules. Okay, मैले यसरी काटेर क्रस सेक्सन हेर्दैछु। सो यसमा के छ भन्दाखेरि सेल्सहरू प्रेजेन्ट छ, सेल्सहरू प्रेजेन्ट छ, क्युबोइडल सेलहरूको बिचमा कलमनार सेलहरू प्रेजेन्ट हुन्छ। र मैले भने कि यो यसको जुन ल्युमेन छ नि, यो बिचको खाली स्पेस, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो हेड अफ स्पर्म चाहिँ सर्टोली सेलसँग अट्याच भएर बस्या हुन्छ। के हुन्छ त? अट्याच भएर बस्या हुन्छ। र यता ल्युमेनमा हेर्ने हो भने स्पर्मको टेलहरू मात्रै देखिरहेको हुन्छ कि, किनकि हेड त अट्याच भएर बसेको छ। र किनकि स्पर्मलाई अब ट्राभल पनि गर्नु छ, होइन? सेमिनिफेरस ट्युब्युलमा मात्रै त बस्नु छैन। सो त्यहाँबाट ट्राभल अर्को ठाउँ ट्राभलमा गर्नु जानको लागि डिअट्याच त हुनुपर्छ नि। सो डिअट्याच हुने प्रोसेसलाई नै हामी स्पर्मिएसन भन्छौँ। यो कुरा म यहाँ लेखिदिन्छु। The process of detachment of के त स्पर्म फ्रम सर्टोली सेल अथवा सस्टेन्कुलर सेल is known as के त spermiation, is known as spermiation. So के हो त? Process of detachment of sperm into the lumen is known as के त स्पर्मिएसन। स्पर्मिएसन। यति कुराहरू बुझ्यो हैन? ल ओके, ठ्याक्कै क्वेसन आइसक्यो यही related. How many sperms are producing from 24 secondary spermatocyte है? यस्तो खालको क्वेसन चाहिँ सोध्न सक्छ। कन्सेप्ट बुझ्या छ कि छैन? यो पुरै जुन सिरिजमा भएको थियो, योबाट यो बन्छ, योबाट यति यो बन्छ, तिमीहरूले माइटोसिस मियोसिस बुझेको छौ भने यो क्वेसन त गर्न सक्छौ। ओके, सो यसलाई कसरी अप्रोच गर्ने, यसलाई ट्राई गर तिमीहरू, म पनि गरिदिन्छु अहिले, हैन? ओके, ट्राई गर्यौ। हेर हाम्रो के हुन्छ त? Primary spermatocyte present हुन्छ। प्राइमरी स्पर्मेटोसाइट जुन प्रेजेन्ट हुन्छ त्यो भनेको के हुन्छ त? केबाट बन्या हुन्छ? सुरुबाट भन्छु, स्पर्मेटोगोनियाबाट बन्या हुन्छ। र स्पर्मेटोगोनियाबाट जुन प्राइमरी स्पर्मेटोसाइट बन्या हुन्छ त्यो के हुन्छ त? त्यसमा हुन्छ मियोसिस वान र मियोसिस वानबाट बन्छ सेकेन्डरी स्पर्मेटोसाइट। एउटा प्राइमरी स्पर्मेटोसाइटबाट बन्छ दुईटा सेकेन्डरी स्पर्मेटोसाइट। एउटा प्राइमरी स्पर्मेटोसाइट छ भने हो कि होइन भन त? यहाँ हेर, अघि नै मैले भने स्पर्मेटोगोनियमबाट बन्छ प्राइमरी स्पर्मेटोसाइट। यहाँ हेर रोक, स्पर्मेटोगोनियमबाट भन्छ। स्पर्मेटोगोनियम कस्तो थियो? डिप्लोइड थियो। मैले भने सबै स्पर्मेटोगोनियम थ्रु आउट the मेलको लाइफभरि नै डिभाइड गरिराखेको हुन्छ, माइटोसिस चलि नै राखेको हुन्छ। तर यो बन्छ प्राइमरी स्पर्मेटोसाइट।
केही म्याच्योर भएर प्राइमरी स्पर्मेटोसाइट बन्छ आफ्टर प्युबर्टी। त्यसमा हुन्छ मियोसिस फर्स्ट, मियोसिस वान भएर के भन्छ त? डिप्लोइड स्ट्रक्चर अब ह्याप्लोइड बन्ने भएर बन्छ सेकेन्डरी स्पर्मेटोसाइट। त्यसपछि हुन्छ मियोसिस सेकेन्ड, जुन कि सिम्पल माइटोसिस जस्तै हो। ओके, सो प्राइमरी स्पर्मेटोसाइट भन्यो, एउटा प्राइमरी स्पर्मेटोसाइटबाट मियोसिस फर्स्ट भएको छ भने कतिवटा के बन्छ त? सेकेन्डरी स्पर्मेटोसाइट दुईटा बन्छ, किनकि मियोसिस फर्स्ट मात्रै भएको छ। म यहाँ लेख्दै पनि गर्छु, मियोसिस फर्स्ट मात्रै भएको छ। के हो त यो? मियोसिस फर्स्ट मात्रै भएको छ भर्खरै। अब यो के बन्यो? प्राइमरी स्पर्मेटोसाइटबाट बन्यो। प्राइमरी स्पर्मेटोसाइटबाट के बन्यो त? सेकेन्डरी स्पर्मेटोसाइट बन्यो। अब के भनेको छ? How many sperms are produced from 24 secondary spermatocyte. So यसले योभन्दा माथिको कुरै गरेन, यो त मैले तिमीलाई रिभाइज गराउन गर्थेँ हो। सो योभन्दा माथिको कुरै गरेन, यसले भन्यो 24वटा। सो मैले के पत्ता लगाएँ भने एउटा सेकेन्डरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्म आउँछ भने युनिटरी मेथड लगाएर म लाउन सक्छु होइन, पत्ता लगाउन सक्छु। सो ओके, निकालौँ। सेकेन्डरी स्पर्मेटोसाइटबाट के हुन्छ त? फेरि के हुन्छ त? सेकेन्डरी स्पर्मेटोसाइटमा फेरि डिभिजन हुन्छ। यो कुन डिभिजन भयो त? मियोसिस सेकेन्ड। मियोसिस फर्स्ट भएको थियो, अब मियोसिस सेकेन्ड भयो। सो एउटाबाट फेरि कतिवटा बन्यो? दुईटा बन्यो। हो, यो कुरा एक्चुअली यसले सोध्न खोजेको यही हो कि हामीलाई यति याद छ कि छैन। सो एउटालाई लियौँ हामी, एउटा सेकेन्डरी स्पर्मेटोसाइटले बनाउँछ दुईटा के त? अब बन्छ स्पर्मेटिड। स्पर्मेटिड र स्पर्मेटिड पछिको जुन स्पर्म बन्छ नि, स्पर्मेटिड पछिको जुन स्पर्म बन्छ, वेट ल, स्पर्मेटिड पछिको जुन स्पर्म बन्छ त्यो त डिफ्रेन्सिएसन मात्रै हो, त्यसमा त डिभिजन भएको छैन। सो डिभिजन यदि भएको छैन भने जतिवटा स्पर्मेटिड हो त्यतिवटै के हुन्छ त? हाम्रो स्पर्म प्रेजेन्ट हुन्छ। सो एउटा सेकेन्डरी स्पर्मेटोसाइट, वान सेकेन्डरी स्पर्मेटोसाइटले कतिवटा स्पर्म दिन्छ? पहिला कुरा गरौँ स्पर्मेटिड कतिवटा दिन्छ। सो दिन्छ यसले दुईवटा स्पर्मेटिड, र जतिवटा स्पर्मेटिड दिन्छ त्यतिवटै के दिन्छ त? त्यतिवटै दिन्छ स्पर्म, हैन? त्यतिवटै के दिन्छ त? स्पर्म दिन्छ। सो यति कुरा याद राख्नु पर्यो। अब 24वटा यसले सोधेको छ हैन, क्वेसनमा कतिवटा सोधेको छ? 24वटा सोधेको छ। ओके, सो एउटाले दुईटा दिन्छ भने 24 स्पर्मेटोसाइट, 24 सेकेन्डरी स्पर्मेटोसाइटले कतिवटा दिन्छ? सो इन्टु 2 गरिदेऊ, 24 इन्टु 2 गरिदेऊ, कतिवटा आयो त? 48 secondary spermatocyte. So right answer के हो त? 48 सेकेन्डरी स्पर्मेटोसाइट है। ल, अब यो कुराहरू त हामीले अघि डिस्कस गरिसकेका थियौँ हैन। ओके, लगभग अब यहाँबाट बन्ने सबै क्वेसनहरू तिमीहरू गर्न सक्छौ है। ल, अब ठ्याक्कै अर्को क्वेसन आयो, structure that provides nutrition to spermatozoa. मैले अघि के कुरा गरेको थिएँ त? एउटा सेमिनिफेरस ट्युब्युललाई काटेर हेर्ने हो भने क्युबोइडल, सिम्पल क्युबोइडल एपिथेलियम हुन्छ, तर बिच बिचमा कोलोमनार सेल्सहरू पनि प्रेजेन्ट हुन्छ। र त्यो कोलोमनार सेलहरू एउटा विशेष फङ्सन हुन्छ। त्यो विशेष फङ्सन के हो भन्दाखेरि यो कोलोमनार सेलहरूको नर्स गर्ने, मतलब take care of the sperm, to take care, यस्तो कोलोमनार सेलहरू प्रेजेन्ट हुन्छ। अरू फ्यागोसाइटोसिस पनि गर्छ, न्युट्रिसन प्रोभाइड गर्ने धेरै फङ्सन हुन्छ। नर्सिङको जति फङ्सन हुन्छ त्यो सब यसले गर्छ। र यस्तो सेलको नाम हामीले दिएको थियौँ सस्टेन्कुलर सेल। सस्टेन्कुलर सेल, सस्टेन्कुलर सेलको अर्को नाम के हो? सर्टोली सेल, सर्टोली सेल्स है, सर्टोली सेल्स। ओके, सो यदि हो भने the structure that provides nutrition to spermatozoa zoa. अब हामी अप्सन एलिमिनेट गर्दैछौँ ताकि तिमीहरूलाई अरू कुरा पनि रिभाइज भएर। सेमिनल भेसाइकल के हो? मैले भनेको थिएँ यसले 60% अफ सिमन प्रोडक्सनमा यसले कन्ट्रिब्युट गर्छ, 60%। अर्को कुरा यसले बनाउँछ फ्रक्टोज, यसले बनाउँछ फ्रक्टोज। फ्रक्टोज किन बनाउनु पर्यो? फ्रक्टोज बनाउनु पर्यो स्पर्मको लागि न्युट्रिसन त चाहियो नि। न्युट्रिसनको लागि हाम्रो हरेक बडीमा, हरेक बडी सेल्समा एटिपी युज हुन्छ। र एटिपी कसरी युज हुन्छ भन्दाखेरि हाम्रो ग्लुकोजलाई ग्लाइकोलाइसिसको थ्रुबाट, क्रेब साइकलको थ्रुबाट, माइटोकन्ड्रियामा क्रेब साइकल हुन्छ, साइटोप्लाज्ममा ग्लाइकोलाइसिस हुन्छ र बन्छ एटिपी। त्यसै गरी स्पर्म एउटा यस्तो बडीको स्ट्रक्चर हो जसले ग्लुकोज युज गर्दैन, जसले ग्लुकोज युज गर्दैन भनेपछि यसले के युज गर्छ त? यसले फ्रक्टोज युज गर्छ। सो सिमेनमा फ्रक्टोज प्रेजेन्स हुनु भनेको एउटा इम्पोर्टेन्ट कुरा हो। के को लागि भन्दाखेरि फोरेन्सिक एक्जामिनेसनको लागि। मतलब रेप भएको छ कि छैन, रेप भएको छ कि छैन भने के के लिने? स्याम्पल लिने। स्याम्पल लिइसकेपछि भजाइनामा भएको स्याम्पल लिने र त्यसलाई टेस्ट गर्ने, यसमा फ्रक्टोज छ कि छैन। यदि फ्रक्टोज भएको छ भने it is one of the indicator. अरू कुरा पनि चेक गरिन्छ, तर यसले के थाहा हुन्छ भन्दाखेरि फ्रक्टोज हुने कुरा प्रेजेन्ट छ। फ्रक्टोज त हाम्रो बडीमा सिमेनमा अत्याधिक मात्रामा सिमेनमै प्रेजेन्ट हुन्छ। सो भनेको के त? रेप टेस्ट, रेपको लागि टेस्ट गर्न सकिन्छ हैन, फोरेन्सिक टेस्टहरूमा युज हुन्छ। यति कुरा भयो। अब भास डिफरेन्स भनेको के हो? भास डिफरेन्स भनेको केही पनि होइन, एपिडिडाइमिसको टेलबाट कन्टिन्यू भएको एउटा के त लङ मस्कुलर ट्युब, जसले के गर्छ त? अहिले हामी भास डिफरेन्सको बारेमा पनि पढ्छौँ, अहिलेको लागि याद राख, यसले स्पर्मलाई क्यारी गर्छ टेल अफ एपिडिडाइमिसबाट, टेल अफ एपिडिडाइमिसबाट पेनिसमा के गर्छ त? ट्रान्सपोर्ट गर्ने काम गर्छ है। ल, लेडिग सेल, लेडिग सेलको बारेमा मैले के भनेको थिएँ? लेडिग सेललाई अर्को सेल, यसको अर्को नाम हो इन्टरस्टिशियल सेल, इन्टरस्टिशियल सेल। अब इन्टरस्टिशियल सेल भनेको के हो? इन्टरस्टिशियल सेल भनेको दुईटा सेमिनिफेरस ट्युब्युलको बीचको स्ट्रक्चर, दुईटा सेमिनिफेरस ट्युब्युलको बीचमा प्रेजेन्ट हुने सेल्सहरूलाई हामी के भन्छौँ? इन्टरस्टिशियल सेल, अथवा अर्को नाम यसको लेडिग सेल। लेडिग सेलले के गर्छ? लेडिग सेलले एउटा male hormone, male secondary sexual क्यारेक्टरिस्टिक्सको लागि रेस्पोन्सिबल हुने हर्मोन प्रड्युस गर्छ, जसको नाम के हो त? टेस्टोस्टेरोन हो, टेस्टोस्टेरोन। लास्टमा हाम्रो बाँकी रह्यो सर्टोली सेल। लास्टमा हाम्रो बाँकी रह्यो के त? Sertoli cell. Sertoli सेलको अर्को नाम मैले भनेको थिएँ सस्टेन्कुलर सेल, सस्टेन्कुलर सेल। सस्टेन्कुलर सेलले के गर्छ? सस्टेन्कुलर सेलले के गर्छ त? नर्स गर्छ, नर्स गर्छ केलाई? स्पर्मलाई। सो यसको एन्सर सबलाई थाहा छँदैछ होला, सबै रिभाइज भयो हेर, के हो त? Sertoli cell is the answer है। ल ओके, अब डक्टस डिफरेन्स अथवा भास डिफरेन्स भनेको के हो? यो भनेको एउटा इम्पोर्टेन्ट स्ट्रक्चर हो। अघि नै मैले भनिसकेँ, long muscular tube like structure जसले स्पर्मको ट्रान्सपोर्ट गर्नमा मद्दत गर्छ हैन, जसले के गर्छ? स्पर्मको ट्रान्सपोर्ट गर्नमा मद्दत गर्छ। तिमीहरूलाई अब बेसिक एनाटोमी म बुझाइदिन्छु, तिमीहरूलाई थाहा छ कि छैन हेर। पहिलो कुरा यो के हो थाहा, यो के हो थाहा छ? यो हो युरिनरी ब्ल्याडर। युरिनरी ब्ल्याडरले हामी एक्सक्रिटरी सिस्टममा डिटेलमा पढ्छौँ, यसले स्टोर गर्छ युरिनलाई। यो भित्र स्टोर हुन्छ के त? युरिन। युरिन स्टोर भएको कारणले एउटा ट्युब हुन्छ जसले कि यो युरिनलाई कन्टिन्यू गर्छ। मेलको केसमा यो युरेथ्रा ओपन हुन्छ कहाँबाट? पेनिसबाट। र फिमेलको केसमा के हुन्छ?
ओके, सो हामीले दुईवटा लेक्चरमा चाहिँ एटोमिक केमिस्ट्रीको चाहिँ होइन, एटोमिक स्ट्रक्चरको चाहिँ हामीले।
युरेथ्रा डाइरेक्टली ओपन हुन्छ। मेलको केसमा कहाँबाट ओपन हुन्छ? पेनिसको थ्रुबाट ओपन हुन्छ। अब हेर, अब यो ठ्याक्कै जुन ट्युब छ जसले कि युरिनलाई आफूसँग लग्दैछ, यसलाई भन्छौँ हामी युरेथ्रा। हामी यहाँ के पढ्न छौँ? डक्टस डिफरेन्स पढ्न छौँ होइन। सो कहाँबाट सुरु हुन्छ? मैले अघि नै भनेको थिएँ, यहाँ तिमीहरू यहाँ फोकस गर यो ठाउँमा, यहाँबाट epididymis posterior part of testis, postero lateral part of टेस्टिसमा epididymis छ र यहाँबाट सुरु हुन्छ एउटा लङ मस्कुलर, जहाँबाट टेल सकिन्छ एपिडिडाइमिसको त्यहाँबाट सुरु हुन्छ के त एउटा tube like, long muscular tube like structure, जसलाई हामी भन्छौँ भास डिफरेन्स भन्छौँ। भास डिफरेन्स अथवा भासा डिफरेन्सिया अथवा डक्टस डिफरेन्स, जे पनि नाम भन्दा हुन्छ। सो यहाँबाट स्टार्ट हुन्छ। यहाँबाट स्टार्ट भएपछि यो जान्छ फेरि एब्डोमेनमा। यो कसरी हुन्छ हेर, डाइरेक्ट यहाँबाट पेनिसमा खुल्दैन, यो जान्छ एब्डोमेनमा, यसरी कर्भ भएर एब्डोमेनमा जान्छ, एब्डोमेनमा जान्छ। र एब्डोमेनमा गइसकेपछि युरिनरी ब्ल्याडरलाई चारैतिरबाट के गर्छ त? युरिनरी ब्ल्याडरलाई, युरिनरी ब्ल्याडरको ठ्याक्कै पोस्टेरियर साइडमा, ठ्याक्कै पोस्टेरियर साइडमा गएर के हुन्छ त? यो ग्रिन कलरको जुन देखिरहेको छौ यही हो कि, ठ्याक्कै यो ओपन हुन्छ एउटा डक्टसित। अब कुन डक्टसित ओपन हुन्छ हेर, यो युरिनरी ब्ल्याडर, सरी यो डक्टस डिफरेन्स जुन छ, भास डिफरेन्स छ, त्यो अलि डाइलेटेड स्ट्रक्चर बनाइदिन्छ। र हामीले के पढाएको थियौँ त बायोलोजीमा? जहाँ पनि डाइलेटेड स्ट्रक्चर छ, जहाँ पनि डाइलेटेड स्ट्रक्चर बनिदिन्छ त्यसको नाम के हुन्छ त? त्यसको नाम हुन्छ एम्पुला, त्यसको नाम हुन्छ एम्पुला। बायोलोजीमा जहाँ पनि डाइलेटेड स्ट्रक्चर छ त्यसको नाम हुन्छ ampulla. Okay, so ampulla of vas deferens. अब यसको फङ्सन यति इम्पोर्टेन्ट हो कि यहाँबाट क्वेसन सोध्छ, यहाँबाट क्वेसन सोध्छ। एम्पुला डाइलेटेड स्ट्रक्चर हो र अभियसली यसको स्पेस किन बढी भएको भन्दाखेरि यहाँ स्पर्म एकुमुलेसन हुन सकोस्, यहाँ के हुन सकोस् त? स्पर्मको एकुमुलेसन हुन सकोस्। स्पर्मको एकुमुलेसन भनेको स्पर्म एकछिनको लागि टेम्पोररी स्टोरेज हुन सकोस् हो। यहाँ भनेको this is the organ of temporary storage of sperm. Temporary storage के हुन्छ त? स्पर्मको हुन्छ। सो यो लेखिहालौँ, स्टोरेज अफ स्पर्म के त? टेम्पोररी स्टोरेज अफ स्पर्म हुन्छ। ओके, यो भासा डिफरेन्स, यो डक्टस डिफरेन्स खुल्छ एउटा अर्को स्ट्रक्चरसित। मैले तिमीहरूलाई एउटा अर्को भेसाइकलको बारेमा भनेको थिएँ। हेर हेर, यो स्याक लाइक स्ट्रक्चर जुन छ नि, स्याक लाइक स्ट्रक्चर, यसको नाम छ सेमाइनल भेसाइकल। यो भनेको भेसाइकल, भेसाइकल भनेको स्याक लाइक स्ट्रक्चर। यसले मैले भनेको थिएँ 60% अफ सिमेन बनाउँछ, 60% अफ सिमेन बनाउँछ। र यसले अर्को काम के गर्थ्यो त? फ्रक्टोज पनि बनाउँथ्यो हैन, सिमेन पनि बनाउँछ, फ्रक्टोज पनि, 60% अफ सिमेन बनाउँछ हैन। ओके, सो यो सेमाइनल भेसाइकल पनि ब्ल्याडरको पछाडि पोस्टेरियर साइडमा प्रेजेन्ट हुन्छ। ब्ल्याडर, युरिनरी ब्ल्याडरको कहाँ हुन्छ त? पोस्टेरियर साइडमा प्रेजेन्ट हुन्छ। के त यो सेमाइनल भेसाइकल र डक्टस डिफरेन्स बोथ। अब हेर ठ्याक्कै के हुन्छ भन्दाखेरि यो सेमाइनल भेसाइकल पनि खुल्छ डक्टस डिफरेन्सको एम्पुलासँग जोडेर खुल्छ, किनकि यसलाई पनि सिमेन रिलिज गर्नु छ र यसले के गर्दैछ त? स्पर्म क्यारी गरेर आउँदैछ। दुइटैले के गर्छ त? दुइटै यहाँ खुल्न खोज्छ र यहाँ खुल्छ, दुइटैको डक्ट मिल्छ, दुइटैको डक्ट मिल्छ र बनाउँछ इजाकुलेटरी डक्ट। इजाकुलेटरी डक्ट, यहीसँग मैले एउटा अर्को टर्म बुझाउन चाहेँ, इजाकुलेटरी डक्ट। इजाकुलेटरी डक्ट, पहिलो कुरा इजाकुलेसन भनेको के हो? इजाकुलेसन भनेको सेक्सुअल अराउजल पछि जुन स्टेजमा के हुन्छ त, हाम्रो के हुन्छ त, पेनिसबाट 2 to 3 ml एक इजाकुलेसनमा कति सिमन निस्किन्छ। सिमेन बाहिर निस्किनु, सिमन बाहिर निस्किनु भनेको के हो त? इजाकुलेसन हो। सो इजाकुलेटरी डक्ट भन्छ, मतलब यसले क्यारी गर्ने भनेको तिम्रो सिमन जसले जो कहाँबाट आउँदैछ, सिमन जो आउँदैछ सेमाइनल भेसाइकलबाट र स्पर्म जुन आउँदैछ डक्टस डिफरेन्सबाट, दुइटै मिलेर एउटा डक्ट, कमन डक्ट बनाउँछ जसको नाम हुन्छ एजाकुलेटरी डक्ट। अब यो इजाकुलेटरी डक्ट पनि एउटा अर्को डक्टसँग मिल्न जान्छ, एउटा अर्को ट्युबसँग मिल्न जान्छ। मैले अघि नै भनेको थिएँ युरेथ्रा, मेलमा युरिन र सिमेन पास हुने एउटा सेम कमन पाथवे छ, मेलमा एउटा कमन पाथवे छ, कमन पाथवे जहाँबाट दुइटै कुरा पास हुन्छ, दुइटै के त एउटा युरिन पनि पास हुन्छ, अर्को भनेको के त सिमेन पनि पास हुन्छ। युरिन सिमेन दुइटै पास हुन्छ है, युरिन र सिमेन दुइटै पास हुन्छ, युरिन सिमेन दुइटै पास हुन्छ। अब मैले भनेको थिएँ युरिनको सोर्स के हो? युरिनरी ब्ल्याडरमा स्टोर भएर बसेको हुन्छ। सो युरिनरी ब्ल्याडरबाट ठ्याक्कै युरेथ्रा निस्किन्छ। युरेथ्राको काम के हो भन्दाखेरि युरेथ्राले यो इजाकुलेटरी डक्टसँग मिल्छ, युरेथ्रा इजाकुलेटरी डक्टसँग मिल्छ र एउटा ट्युब लाइक स्ट्रक्चर बनाएर पेनिसमा खुल्छ, पेनिसमा खुल्छ र यहाँबाट लास्टमा रिलिज गर्छ के त? स्पर्म र युरिन बोथ। अब एकचोटि म फेरि कसरी स्पर्म बन्छ, कसरी स्पर्म बन्छ र कसरी रिलिज हुन्छ त्यो कुरा फेरि बुझाइदिन्छु है। ल ओके, यसलाई इरेज गरौँ एकछिन, यतातिर जुम गरौँ। ओके है, ल अब हेर, पहिले कुरा त हाम्रो स्पर्म कहाँ भन्छ? स्पर्म भन्छ टेस्टिसमा भन्छ। ओके, टेस्टिसमा भन्छ। टेस्टिसको पनि कुन ठाउँमा? सेमिनिफेरस ट्युब्युल्समा भन्छ, सेमिनिफेरस ट्युब्युलमा भन्छ। र सेमिनिफेरस ट्युब्युलबाट मैले सबै के के भनेको थिएँ भन्दाखेरि सेमिनिफेरस ट्युब्युलको ल्युमेनमा रिलिज हुन्छ, सर्टोली सेलबाट अट्याच हुन्छ, जब छुट्छ त्यो प्रोसेसको नाम के हुन्छ त? त्यो प्रोसेसको नाम हुन्छ के हुन्छ त? पहिलो कुरा त स्पर्म बन्नु पर्यो स्पर्मेटोगोनियमबाट, त्यसको नाम हो के त? स्पर्मेटोजेनेसिस। जब स्पर्मेटोजेनेसिस भइसक्छ त्यतिखेर सर्टोली सेलसँग अट्याच भएको हुन्छ स्पर्मको हेड। त्यो स्पर्मको हेड जब छुट्छ त्यसलाई हामी भन्छौँ स्पर्मिएसन। ओके, ल अब हेर यहाँबाट के छ त? हाम्रो स्पर्म जाँदैछ र युरिनरी ब्ल्याडरमा के छ भन्दाखेरि हाम्रो युरिन पनि स्टोर छ। हेर म पुरै पाथवे तिमीहरूलाई यसरी भिजुअलाइज गराइदिन्छु। यसपछि चाहिँ यो पाथवेमा केही प्रब्लम नै हुँदैन है, यो पाथवेमा कुनै प्रब्लम हुँदैन। ओके, यहाँबाट के आउँछ? युरिन आउँछ। र यहाँ के प्रेजेन्ट छ? स्पर्म प्रेजेन्ट छ। याद राख्नु, व्हाइट कलरको स्पर्म र येल्लो कलरको युरिन। अब हेर, यो जुन स्पर्महरू छ नि, यो स्पर्महरू यो कहाँ हुन्छ त? टेस्टिसमा। पहिला त टेस्टिसमा प्रेजेन्ट हुन्छ र टेस्टिस पछि जान्छ एपिडिडाइमिसमा। टेस्टिस पछि कहाँ जान्छ त? एपिडिडाइमिसमा। एपिडिडाइमिसमा कसरी जान्छ? सेमिनिफेरस ट्युब्युल्सबाट हुँदै मेडिएस्टेनम टेस्टिसमा जान्छ। मेडिएस्टेनम टेस्टिस भनेको एम्प्टी स्पेस मात्रै हो, जहाँ कि नेट लाइक स्ट्रक्चर हुन्छ सेमिनिफेरस ट्युब्युलले नै बनाएको, जसलाई रेटी टेस्टिस भन्छौँ। रेटी टेस्टिसबाट यो स्पर्म हुँदै हुँदै कहाँ जान्छ त? रेटी टेस्टिसबाट यो स्पर्म हुँदै हुँदै हेड अफ एपिडिडाइमिसमा जान्छ। हेड अफ एपिडिडाइमिसबाट हुँदा हुँदा के हुन्छ? बडी, जसलाई हेडलाई हामी के भन्छौँ? क्यापट एपिडिडाइमिस। बडीलाई हामी कर्पस एपिडिडाइमिस र लास्टमा आउँछ के त? कडा, मतलब tail of epididymis, last structure of epididymis. र यहाँबाट हुँदै यो एपिडिडाइमिसलाई नै छोडेर यो एपिडिडाइमिसमा के भयो त? स्पर्मको म्याचुरेसन भयो हैन। र लास्टमा आउँछ केमा जान्छ त? भास डिफरेन्समा जान्छ। र यो भास डिफरेन्स भनेको मैले भने कि एब्डोमेनमा जान्छ। एब्डोमेनमा के हुन्छ त? म्याच्योर हुन्छ। हेर, स्पर्म ट्राभल गर्दैछ र कहाँ गइरहेछ त? हाम्रो डक्टस डिफरेन्स, भास डिफरेन्सको थ्रुबाट ब्ल्याडरको पनि पोस्टेरियरपट्टि, ब्ल्याडरको पनि पोस्टेरियर साइडमा जान्छ अनि गएर एम्प्युलामा एकछिनको लागि स्टोर हुन्छ। एम्प्युलामा के हुन्छ त? एकछिनको लागि स्टोर हुन्छ।
सो के हुन्छ भन्दाखेरि यहाँबाट मैले के भने एम्प्युलामा एकछिनको लागि स्पर्म स्टोर भइसकेपछि र के गर्छ त? सेमिनल भेसाइकलले 60% अफ सिमेन प्रड्युस गरिसकेपछि यो के बन्यो त? अब सिमेनभित्र स्पर्म पनि के आयो त? एउटा कन्स्टिट्युएन्ट बन्यो। र के को थ्रुबाट ट्राभल हुन्छ? युरिनरी थ्रु ट्राभल हुन्छ। इजाकुलेटरी डक्ट हामीले पढाएको थियौँ नि, हो, इजाकुलेटरी डक्टबाट ट्राभल हुन्छ। इजाकुलेटरी डक्टबाट ट्राभल भएर कहाँ जान्छ त? युरेथ्रामा जान्छ। युरेथ्राबाट पास भएर लास्टमा कहाँबाट निस्किन्छ? ठ्याक्कै पेनिसबाट बाहिर निस्किन्छ हैन। अब के हुन्छ भन्दाखेरि यो पास भइराखेको बेला के हुन्छ भन्दाखेरि यहाँ एउटा प्रेजेन्ट हुन्छ स्पिन्चर, इन्टर्नल युरेथ्रल स्पिन्चर, जुन कि क्लोज भइदिन्छ यो बेला र युरिन यसमा आउन पाउँदैन, युरिन यसमा आउन पाउँदैन र यही कन्स्टिट्युएन्टहरू के हुन्छ त? ठ्याक्कै हाम्रो बाहिर निस्किन्छ र सिमेन बन्छ है। ल,
याद गर्न अब केही गाह्रो हुनेवाला छैन, किनकि यति मैले राम्ररी बुझाइसकेको छु। अब हेर, 7 अप यो निमोनिक पनि चाहिँदैन हुन त, यही भिडियोलाई 2-3 चोटि हेरेपछि आफै यो कुन पाथवेबाट आउँछ त्यो बुझिन्छ। त्यही पनि कसै कसैलाई निमोनिक मनपर्छ, त्यसको लागि यो फेमस निमोनिक हो, धेरै जसो बुकमा यो छ है। 7 अप भनेर निमोनिक छ है, 7 अप भनेर कहाँबाट स्पर्म निस्किन्छ र इजाकुलेसन भएर कहाँबाट निस्किन्छ त्यसको लागि छ है। सो फर्स्टमा सेमिनिफेरस ट्युब्युलमा बन्छ। सेमिनिफेरस ट्युब्युलमा त स्पर्मेटोजेनेसिस नै हुन्छ भनेर हामीले पढाएको छौँ हैन। सेमिनिफेरस ट्युब्युलमा त स्पर्मेटोजेनेसिस नै हुन्छ। सो स्पर्म फर्मेसन, यो यसकै नाम के हो त? स्पर्मेटोजेनेसिस हैन त, यही हैन। ल, यति भइसकेपछि यहाँबाट कहाँ जान्छ? एपिडिडाइमिसमा जान्छ। कसले लग्छ? 8 देखि 10 वटा इफरेन्ट डक्ट्युल्सहरूले के गर्छ त? रेटे टेस्टिसबाट कहाँ लग्छ त? एपिडिडाइमिस, हेड अफ एपिडिडाइमिसमा लग्छ। यसमा पनि ब्रेकडाउन गर्ने हो भने पहिले हेड भनेपछि क्यापट, त्यसपछि कर्पस, एपिडिडाइमिसको कुरा गर्दैछु, लास्टमा कडा, कडा भनेको त टेल अफ एपिडिडाइमिस हो। यहाँबाट सुरु हुन्छ भास डिफरेन्स। भास डिफरेन्सको पनि कुरा गरिसकेको, ट्युब लाइक स्ट्रक्चर जुन थियो लास्टमा बनाउँछ सेमिनल भेसाइकलसँग मिलेर बनाउँछ इजाकुलेटरी डक्ट, त्यसपछि केही युरिनको मात्रा यससँग जोड्छ र बन्छ युरेथ्रासँग जोइन हुन्छ र किनकि युरेथ्रा ओपन हुन्छ पेनिसबाट, सो पेनिसबाट ओपन हुन गयो है। ल, यति कुरा याद राख्नु पर्यो। यसरी यहीँबाट क्वेसन कतिवटा क्वेसन बन्छ, कतिवटा क्वेसन बन्छ है। ल, अब यो डक्टस डिफरेन्स पढिसकेपछि एउटा अर्को इम्पोर्टेन्ट कुरा जुन कि क्लिनिकली इम्पोर्टेन्ट छ, के हो त? भ्यासेक्टोमी। भ्यासेक्टोमी भनेको permanent method for sterilization of male. मेलको स्टेरिलाइजेसनको लागि हाम्रो के हुन्छ त? कुन प्रोसेस छ? Permanent method.
भनेको भ्यासेक्टोमी हो, भ्यासेक्टोमी हो। यसमा के गरिन्छ त? यसमा डक्टस डिफरेन्स मतलब भास डिफरेन्सलाई काटिदिने, बिचबाट काट्ने, cut and ligate, cut and ligate, काटेर बाँधिदिने। सो कटिङ एन्ड लाइगेसन दुइटै गरेर के हुन्छ त? भ्यासेक्टोमी हुन्छ। किन यो गरेको होला भनेपछि याद गर तिमीहरूले, यो भास डिफरेन्सले के गर्थ्यो त? भास डिफरेन्सले त के प्रड्युस गर्थ्यो? स्पर्म प्रड्युस गर्थ्यो, होइन? सरी, के अरे हाम्रो सेमिनिफेरस ट्युब्युलले के गर्थ्यो? स्पर्म प्रड्युस गर्थ्यो, होइन? स्पर्म प्रड्युस गर्थ्यो। सो अब हेर, फेरि यसलाई भिजुअलाइज गरौँ है। स्पर्म प्रोडक्सन गर्छ, ठिक छ, स्पर्म प्रोडक्सन गर्छ। अब स्पर्म के हुन्छ भन्दाखेरि ट्राभल गर्यो, कहाँसम्म गयो भन्दाखेरि यो स्पर्म ट्राभल गर्यो। अब सेमिनिफेरस ट्युब्युलबाट इफरेन्ट डक्ट्युल्सहरू रेटे टेस्टिसमा गयो, इफरेन्ट डक्ट्युल्सहरूले हेड अफ एपिडिडाइमिसमा लग्यो, हेड अफ एपिडिडाइमिसबाट ट्राभल भएर body of epididymis, body of एपिडिडाइमिसबाट भएर कहाँ बन्यो त? यो जान्छ हाम्रो डक्टमा, डक्टस डिफरेन्समा जान खोज्दै थियो। एब्डोमेनबाट ब्ल्याडर हुँदै सेमिनल भेसाइकलसँग मिलेर इजाकुलेटरी डक्ट बनाउन ट्राई गर्दै थियो, तर बिचमै किनकि हामीले काटिदिइसकेका छौँ, बिचमै हामीले काटिदिइसकेका छौँ र यहाँ लाइगेट पनि गरिदिएका छौँ, होइन? काटेर लाइगेट गरेको कारणले माथि जानै पाउँदैन। सो अझै इजाकुलेसन हुन्छ कि हुँदैन भने त इजाकुलेसन अझै पनि हुन्छ, किनकि सिमेन त सेमिनल भेसाइकलले बनाउने हो। स्पर्म नभए पनि सिमेन त निस्किन्छ, सिमेन त निस्किन्छ। सो सिमेन अझै पनि निस्किन्छ, इजाकुलेसन अझै पनि हुन्छ। तर फरक के हुन्छ भन्दाखेरि अब यो मेलको इजाकुलेटमा अथवा सिमेनमा के हुन्छ त? स्पर्म प्रेजेन्ट हुँदैन। अब यसमा स्पर्म चाहिँ प्रेजेन्ट हुँदैन। सो हामीलाई त यही चाहियो हो। स्पर्म भएन भने त के हुन्छ त? फर्टिलाइजेसन हुनै पाउँदैन र पर्मानेन्ट अब कसैले एक्सपेक्ट गरेको छैन, अब कसैले के त मलाई बच्चा चाहिँदैन, म पर्मानेन्टली अब स्टेरिलाइज हुन चाहन्छु भन्यो भने त्यसको लागि पर्मानेन्ट मेथड के हो त? मेलको लागि के हो त? भ्यासेक्टोमी हो है। यसमा के काटिन्छ, कुन स्ट्रक्चरलाई कट गरिन्छ, त्यो इम्पोर्टेन्ट क्वेसन हो, सोध्न सक्छ। त्यसमा चाहिँ भ्यासेक्टोमीमा डक्टस डिफरेन्स है, डक्टस डिफरेन्स काटिन्छ भनेर काटिन्छ नि लाइगेट गरिन्छ, यति याद राखेपछि हुन्छ। ओके, अब फेरि मैले यो स्लाइड किन तिमीहरू यो स्लाइडमै किन ल्याएँ भन्दाखेरि अब हामीले प्राइमरी सेक्स अर्गन र एक्सेसरी सेक्स अर्गनको डिफरेन्स बुझिसक्यौँ र लगभग सबै सेक्स अर्गनको बारेमा पढि पनि सकेका छौँ। प्राइमरी सेक्स अर्गन टेस्टिस सुरुमै पढ्यौँ, एपिडिडाइमिस पढिसक्यौँ, भास डिफरेन्स पढिसक्यौँ, सेमिनल भेसाइकल पढ्यौँ, प्रोस्टेट बाँकी छ, बल्बो युरेथ्रल बाँकी छ, पेनिस बाँकी छ। अब हामी यो तिनवटा स्ट्रक्चरको बारेमा अझै पढ्न जाँदैछौँ है। ल ल, सो प्रोस्टेट ग्ल्यान्ड। अब प्रोस्टेट ग्ल्यान्ड भनेको के हो? प्रोस्टेट ग्ल्यान्ड भनेको तिमीहरूलाई पहिला म फिगरमा देखाइदिन्छु। हामीले के कुरा गरेका थियौँ? ब्ल्याडरको पोस्टेरियरपट्टि भास डिफरेन्स घुमेर जान्छ भनेर कुरा गरेका थियौँ, होइन? सो यहाँ हेर त, यही हो भास डिफरेन्स। यो के गर्दैछ? यसरी ब्ल्याडरलाई कर्भ गरेर स्क्रोटमबाट एपिडिडाइमिसमा जाँदैछ, सरी स्क्रोटमबाट एब्डोमेनमा जाँदैछ। के त भास डिफरेन्स ब्ल्याडरलाई कर्भ गरेर त्यसको पोस्टेरियरपट्टि गएर सेमिनल भेसाइकलसँग जोडेर इजाकुलेटरी डक्ट बनाउँछ, इजाकुलेटरी डक्ट बनाउँछ। अर्को हामीले के कुरा गरेका थियौँ कि युरिनरी ब्ल्याडरबाट, हामीले अघि के कुरा गरेका थियौँ? युरिनरी ब्ल्याडरबाट के हुन्छ त? युरिनरी ब्ल्याडरबाट युरिन पनि रिसिभ हुन्छ। यहाँ कुरा गरेका थियौँ नि, यहाँबाट के हुन्छ त? यो युरेथ्रासँग मिल्न जान्छ, युरेथ्रासँग मिल्न जान्छ र यसरी युरेथ्रामा पास हुन्छ, पेनिसबाट पास हुन्छ। एउटा कुरा हामीले यहाँ के छोड्दै थियौँ सिम्प्लिसिटीको लागि भन्दाखेरि ठ्याक्कै यहाँ एउटा ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, यहाँ एउटा ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। यो जुन युरेथ्रा तिमीले देखिरहेको छौ त्यो त्यत्तिकै हुँदैन, यहाँ एउटा युरेथ्रा बिचबाट पास भएको हुन्छ, युरेथ्रा बिचबाट पास भएको हुन्छ। सो यो याद गर्नु पर्यो, यो याद गर्नु पर्यो। अब हामी यसकै बारेमा डिटेलमा पढ्छौँ, प्रोस्टेट ग्ल्यान्डको बारेमा। यो ग्ल्यान्डलाई हामी प्रोस्टेट ग्ल्यान्ड भन्छौँ। यो ग्ल्यान्डलाई हामी के भन्छौँ? प्रोस्टेट ग्ल्यान्ड भन्छौँ। प्रोस्टेट ग्ल्यान्ड अघि हामीले कुरा गऱ्यौँ, सेमिनल भेसाइकलले 60% अफ सिमेन प्रोडक्सनमा हेल्प गर्छ, फ्रक्टोज पनि बनाउँछ। अब हामी पढ्छौँ प्रोस्टेट ग्ल्यान्डले के गर्छ, प्रोस्टेट ग्ल्यान्डले के गर्छ। सो प्रोस्टेट ग्ल्यान्डले 15 to 30% of semen बनाउने काम गर्छ, हैन। 60% त्यसले बनाउँथ्यो, 15 to 30% कसले बनाउँछ? यसले बनाउँछ। र 5% भनेको स्पर्म हुन्छ, 5 भनेको हाम्रो Cowper gland, bulbo urethral gland. अहिले हामी पढ्छौँ यसको कन्स्टिट्युएन्टको बारेमा, अहिले याद राख। सोध्ने कुराहरू, ब्ल्याडरको बेसमा प्रेजेन्ट हुन्छ यो ग्ल्यान्ड। कहाँ हुन्छ त? यो ब्ल्याडर हो, यो ब्ल्याडर हो, यो ब्ल्याडरको बेसमा यसरी प्रेजेन्ट हुन्छ, नट सेपको हुन्छ, नट सेपको ग्ल्यान्ड प्रेजेन्ट हुन्छ के त ब्ल्याडरको बेसमा।
जसलाई हामी के भन्छौँ? प्रोस्टेट ग्ल्यान्ड भन्छौँ, प्रोस्टेट ग्ल्यान्ड। ओके, not सेपको स्ट्रक्चर ब्ल्याडरको बेसमा जहाँबाट युरेथ्रा पास हुँदैछ। ओके, यति भइसक्यो। अब हेर, अब यति भइसकेपछि के के कन्स्टिट्युएन्ट छ यसको भनेर यसको जुन छ कन्स्टिट्युएन्ट त्यो एसिडिक हुन्छ, याद राख। किन? किनकि यसले प्रड्युस गर्छ सिट्रिक एसिड, यसले प्रड्युस गर्छ सिट्रिक एसिड प्रोस्टेटले। ओके, सो अब हेर, मेलको मेल के अरे कुनै नयाँ इम्ब्रियो जुन छ त्यो मेल बन्छ कि फिमेल बन्छ, पहिला सुरुमा सबै स्ट्रक्चर सेम नै हुन्छ, तर किनकि मेलमा हर्मोन्स फरक हुन्छ, मेलमा फरक हर्मोन हुन्छ, फरक हर्मोनले अर्गन सेमै बन्नुपर्ने हो दुईटामा, अलिअलि माइनर डिफरेन्सले गर्दाखेरि के त अर्गन चेन्ज भइदिन्छ, तर फङ्सन लगभग लगभग मेल र फिमेलको रिप्रोडक्टिभ सिस्टममा सेम नै हुन्छ। मेल र फिमेलको रिप्रोडक्टिभ सिस्टममा दुईटै सेम नै हुन्छ। के के हुन्छ त हेर, त्यस्तो अर्गन सेम स्पिसिसको दुईटा अर्गन सेम स्पिसिसको मेल र फिमेल सेम स्पिसिसको दुईटा के हुन्छ त अर्गनहरू जसको काम सेम छ, काम सेम छ, जस्ट स्ट्रक्चर फरक छ, त्यस्तो अर्गनलाई हामी के भन्छौँ? होमोलोगस अर्गन भन्छौँ। सो हेर, हाम्रो प्रोस्टेट जुन छ जसले कि एसिडिक सेक्रेसनहरू झिकिरहेछ हैन, प्रोस्टेट ग्ल्यान्डले के गर्छ? एसिडिक सेक्रेसन झिक्छ अनि के गर्छ? स्पर्ममा 15 to 30% of constituent add गरिदिन्छ। हाम्रो के त सिमेनको 15 to 20%, 5% sperm आफै हुन्छ, 60% भनेको तिम्रो सेमाइनल भेसाइकलबाट आएको हुन्छ, 15 to 30% कहाँबाट आउँछ त? त्यो आउँछ प्रोस्टेटबाट है। अब यो होमोलोगस हुन्छ फिमेलको एउटा ग्ल्यान्डसित, फिमेलको एउटा ग्ल्यान्ड हुन्छ जसको नाम हुन्छ प्यारा युरेथ्रल ग्ल्यान्ड, जुन प्रेजेन्ट हुन्छ केमा त? त्यो प्रेजेन्ट हुन्छ फिमेल्समा मात्रै प्रेजेन्ट हुन्छ, प्यारायुरेथ्रल ग्ल्यान्ड अफ फिमेल है, paraurethral gland of female, paraurethral ग्ल्यान्डमा present हुन्छ प्यारायुरेथ्रल ग्ल्यान्ड। यो ग्ल्यान्डको अर्को नाम छ, हामी केमा पढ्छौँ भन्दाखेरि यो ग्ल्यान्ड हामी कहाँ पढ्छौँ अहिले? फिमेल रिप्रोडक्टिभ सिस्टम डिस्कस गर्ने बेला यो पढ्छौँ। प्यारायुरेथ्रल ग्ल्यान्डलाई हामी भन्छौँ ग्ल्यान्ड अफ स्किन, स्किन हुन्छ है। प्यारायुरेथ्रल ग्ल्यान्ड केमा प्रेजेन्ट हुन्छ? फिमेलमा प्रेजेन्ट हुन्छ। ओके, ल यसले आफ्नो सेक्रेसन पास गर्यो, सिमेनमा एड भयो, त्यसपछि कहाँ भयो त? युरेथ्राबाट निस्कियो। हामीले एउटा अझै ग्ल्यान्डको बारेमा पढिसक्यौँ। अब नेक्स्ट ग्ल्यान्ड हो के हो त? नेक्स्ट ग्ल्यान्ड हो काउपर ग्ल्यान्ड, काउपर ग्ल्यान्ड है, काउपर ग्ल्यान्ड। यसको अर्को नाम हो बल्बो युरेथ्रल ग्ल्यान्ड, काउपर ग्ल्यान्ड भनेर पनि भन्न सक्छ, काउपर ग्ल्यान्ड भनेर पनि भन्न सक्छ, अर्को नाम पनि दिन सक्छ अप्सनमा, जसको नाम के हो त? Bulbo urethral gland, bulbo urethral gland. अब बल्बो युरेथ्रल ग्ल्यान्डको काम के हो? यसको काम केही होइन, सिम्पल काम हो। यसको काम हो ल्युब्रिकेसन, ल्युब्रिकेसन। अब जब सेक्सुअल एक्साइटमेन्ट हुन्छ हैन, सेक्सुअल एक्साइटमेन्ट हुन्छ हैन, अथवा अराउजल हुन्छ, त्यसपछि यो जुन पाथवे छ जहाँबाट, यो जुन पाथवे छ जहाँबाट के पास हुनु पर्यो? सिमेन पास हुनु पर्यो, त्यसलाई ल्युब्रिकेट गर्ने काम केले गर्छ? यो पाथवेलाई ल्युब्रिकेट गर्नु पर्यो हैन, ल्युब्रिकेट गर्ने काम गर्छ यही बल्बो युरेथ्रल ग्ल्यान्डले, बल्बो युरेथ्रल ग्ल्यान्डले, जसलाई कि काउपर ग्ल्यान्ड पनि भनिन्छ। हामी फिमेलसँग कोरिलेट गरेर पढिरहेछौँ, फिमेलसँग कोरिलेट यस्तै स्ट्रक्चर कुन प्रेजेन्ट छ फिमेल रिप्रोडक्टिभ अर्गनमा जसको काम सेम छ, त्यस्तो अर्गनलाई हामी के भन्छौँ? होमोलोगस अर्गन भन्छौँ हैन। सो काउपर ग्ल्यान्डसँग होमोलोगस हुने ग्ल्यान्ड कुन हो भनेर सोध्यो भने बार्थोलिन ग्ल्यान्ड हो, बार्थोलिन ग्ल्यान्ड, बार्थोलिन ग्ल्यान्ड है। यो ग्ल्यान्ड के हुन्छ त? फिमेलमा प्रेजेन्ट हुन्छ, फिमेलमा प्रेजेन्ट हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ? भेस्टिबुलको साइडतिर प्रेजेन्ट हुन्छ। यसको काम के हुन्छ? सेम काम हुन्छ, ल्युब्रिकेसन गर्ने एक्सटर्नल जेनाइटेलियालाई। यसमा मेलमा काउपर ग्ल्यान्डले के गर्छ त? प्री इजाकुलेट निकाल्छ। प्री इजाकुलेट भनेको इजाकुलेसन हुनुभन्दा पहिला, यसलाई के भनिन्छ त? प्री इजाकुलेट। यो मेलको उसमा रेस्पेक्टमा कुरा गरिरहेको छु, प्री इजाकुलेट, किनकि इजाकुलेट कसले सेक्रेट गर्छ त? इजाकुलेट त मेलले मात्रै गर्छ, इजाकुलेट हैन, प्री इजाकुलेट। प्री इजाकुलेट भनेको इजाकुलेट भन्दा अगाडि के गर्नु पर्यो त? पेनिसको पुरै स्ट्रक्चरलाई ल्युब्रिकेट गर्नु पर्यो हैन, ल्युब्रिकेसन। र यो ल्युब्रिकेसन गर्ने काम कसले गर्छ त?
कसले गर्छ त? कसले गर्छ? काउपर ग्ल्यान्डले गर्छ। ओके, सो काउपर ग्ल्यान्डले गर्छ। काउपर ग्ल्यान्डको अर्को नाम बल्बो युरेथ्रल ग्ल्यान्ड। सेम कुरा, यो त भयो मेलको कुरा हैन, यो भयो मेलको। सेम कुरा हुन्थ्यो फिमेलमा। फिमेलमा कसले गर्छ? फिमेलमा बार्थोलिन ग्ल्यान्डले गर्छ, बार्थोलिन ग्ल्यान्डले गर्छ है, बार्थोलिन ग्ल्यान्डले गर्छ। ओके, यति भइसकेपछि हामी नेक्स्ट पार्टमा छौँ। ओके, अब चाहिँ के हो भन्दाखेरि हामी कुरा गर्छौँ सेमाइनल साइकलको बारेमा। यसको बारेमा धेरै कुराहरू भइसकेको छ, यसको बारेमा धेरै कुरा भइसक्यो, किनकि हामी फ्रक्टोज रिलिज गर्छ, यसले नै फोरेन्सिक रेप टेस्टहरूमा युज हुन्छ, सिमेनको 60% प्रड्युस यसले नै गर्छ, यो कुरा पढिसक्यौँ। एउटा अर्को कुरा याद राख, प्रोस्टाग्ल्यान्डिन्स पनि यसले प्रड्युस गर्छ, प्रोस्टाग्ल्यान्डिन्स पनि प्रड्युस गर्छ। प्रोस्टाग्ल्यान्डिन भनेको के हो? प्रोस्टाग्ल्यान्डिन भनेको तिमीहरूलाई थाहा छ कि छैन? यो एउटा यस्तो केमिकल हो जसले कि के गर्छ त, जब हाम्रो सिमन फिमेल रिप्रोडक्टिभ सिस्टममा जान्छ, फिमेललाई सरी स्पर्मलाई एउटा लङ पाथवे ट्राभल गर्नुपर्ने हुन्छ फर्टिलाइजेसन हुने ठाउँमा रिच गर्नको लागि हैन, एउटा लङ पाथवे ट्राभल गर्नुपर्ने हुन्छ। र त्यो लङ पाथवे ट्राभल गर्नको लागि के गर्नुपर्छ त, सिमेनलाई अलि हेल्प होस्। कसले हेल्प गर्छ भनेपछि यो फिमेल जब स्पर्म सरी जब सिमेन रिसिभ हुन्छ भजाइनाबाट, त्यतिखेर कन्ट्र्याक्सन भइदियो भने, त्यतिखेर के त कन्ट्र्याक्सन भइदियो भने, त्यतिखेर कन्ट्र्याक्सन भइदियो भने मतलब पेरिस्टाल्सिस हामीले पढाएको थियौँ नि डाइजेस्टिभ सिस्टममा, त्यसरी नै कन्ट्र्याक्सन भइदियो भने सिमेन माथिसम्म पुग्छ, सिमेन माथिसम्मै पुग्छ। र त्यही पुग्नको लागि चाहिँ के हुन्छ त, ठ्याक्कै सिमेन माथिसम्म पुग्छ र त्यो पुगोस् भने हेल्प कसले गर्छ, कन्ट्र्याक्सन स्टार्ट कसले गर्छ, त्यो काम गर्छ हाम्रो यो केमिकलले जसको नाम हो प्रोस्टाग्ल्यान्डिन्स है। यो पनि सेक्रेट गर्छ सेमाइनल भेसाइकलले भनेर याद राख्ने। ओके, यति भइसकेपछि सो कन्स्टिट्युएन्टको बारेमा कुरा गरौँ। सिमेन कसले बनाउँछ? 60% अफ सिमेन कन्स्टिट्युएन्ट हो कसले? सेमाइनल भेसाइकलले। भने बाँकी रहेको 60% हामीले प्रोस्टेटको पनि कुरा गऱ्यौँ, यहाँ पनि डिस्कस गरेको थियौँ, प्रोस्टेटको कुरा गरेका थियौँ। प्रोस्टेटले कति पर्सेन्ट सिमेन प्रोडक्सनमा कन्ट्रिब्युट गर्छ? 25 to 30%मा कन्ट्रिब्युट गर्छ। भनेपछि बाँकी रहेको, जस्तै कि बाँकी रहेको के केले गर्छ भन्दा कपर ग्ल्यान्डले गर्छ 5% र यो हाम्रो के त स्पर्म, स्पर्मले कति गर्छ? स्पर्म पनि त डक्टस डिफरेन्सबाट आइराखेको छ नि होइन, स्पर्मले 5% स्पर्म पनि हुन्छ सिमेनमा। इजाकुलेसन निस्किसकेपछि स्पर्म भनेको 5% मात्रै हुन्छ भनेर याद गर्नु पर्यो है। ल, अब यो क्वेसन गर्ने, यो क्वेसन के हो त, which of the following does not involve in secretion? सेक्रिसनमा involve कुन हुँदैन? ओके, सो हामीले प्रोस्टेटको कुरा गऱ्यौँ, प्रोस्टेट त हुन्छ, सेमिनल भेसाइकलले पनि गर्छ, एपिडिडाइमिसले गर्छ त, ओके, कपर ग्ल्यान्डले पनि गर्छ। यो सबै के हो त? ग्ल्यान्ड हो, ग्ल्यान्ड हो। तर एपिडिडाइमिसले के गर्छ त? एपिडिडाइमिस यस्तो स्ट्रक्चर हो जहाँ कि स्पर्म म्याच्योर हुन्छ, Maturation of sperm takes place, ठ्याक्कै यही स्ट्रक्चर हो। यसमा कुनै पनि कुरा एड हुँदैन सिमेनमा, सो सेक्रेट नै गर्दैन यसले है। ल, अब आउँछ, अब लास्टमा हामी आइसक्यौँ पेनिसमा। पेनिस भनेको के हो त? एउटा मस्कुलर अर्गन हो। कस्तो अर्गन हो त? Muscular organ. कस्तो हो त? मस्कुलर इरेक्टाइल टिस्युले बनेको अर्गन हो। मस्कुलर इरेक्टाइल टिस्युले बनेको अर्गन हो जसले कि आफ्नो साइज बढाउन सक्छ। यस्तो टिस्युहरू जसले कि आफ्नो साइज बढाउन सक्छ। अब यसको बारेमा दुई तिनवटा इम्पोर्टेन्ट कुराहरू बुझ्न एकदम जरुरी छ। पहिलो कुरा, यो पिनिस, जब पिनिस भनेको के हो त? पिनिस भनेको हाम्रो ठ्याक्कै यहाँबाट युरेथ्रा जब खुल्छ, मेलको युरेथ्रा के हुन्छ त? पिनिसबाट पास हुन्छ र यहाँबाट निस्किन्छ। यहाँबाट के हुन्छ त? युरिन पास हुन्छ। भनेपछि यो जुन माथिको टुप्पोवाला स्ट्रक्चर छ यसको नाम हुन्छ ग्लान्स पेनिस। यसको नाम हुन्छ ग्लान्स पेनिस है, ग्लान्स पेनिस। यो भन्छ root of penis, root of penis. यो ठ्याक्कै तिनवटा स्ट्रक्चरमा डिभाइड हुन्छ। तर यो इम्पोर्टेन्ट होइन, इरेक्टाइल टिस्युले बन्या हुन्छ। र इरेक्टाइल टिस्यु जो जब सेक्सुअल अराउजल हुन्छ, जब सेक्सुअल अराउजल हुन्छ अनि के हुन्छ त? यो पेनिस हार्ड भइदिन्छ र इरेक्ट भइदिन्छ, इरेक्ट भइदिन्छ। यो रिलेटेड एउटा इम्पोर्टेन्ट एमसिक्यू छ, अहिले म भन्छु। हार्ड इरेक्ट भइदिन्छ, किन भइदिन्छ भनेर क्वेसन सोध्छ कि पेनिस किन हार्ड भइदिन्छ? किनकि यसमा भएको ब्लड भेसल्सहरूमा एउटा इम्पोर्टेन्ट मेडिएटर रिलिज हुन्छ, नाइट्रिक अक्साइड भन्ने। के हुन्छ त? Nitric oxide. Nitric oxide, nitric अक्साइडको काम हुन्छ तिम्रो भेजोडाइलेसन, भेजोडाइलेसन। र भेजोडाइलेसन भनेपछि अब के भयो त? अत्याधिक एकदम धेरै मात्रामा ब्लड के भयो त? ब्लड तिम्रो पेनिसको आर्टरिजहरूबाट पास हुने भयो। यहाँ आर्टरिजहरू छ, आर्टरिजहरूबाट एकदम हेभी फ्लो अफ ब्लड गयो। त्यसले गर्दाखेरि सुरुमा फ्ल्यासिड भएको के हो त? सुरुमा फ्ल्यासिड भएको पेनिस के हुन्छ त? इरेक्ट भइदिन्छ। के हुन्छ त? Blood passage increases, blood passage increases and after blood passage increases the erectile tissues के त यो के भइदिन्छ त? पेनिस इरेक्ट भइदिन्छ। ओके, ल ठिक छ। यति भइसकेपछि कुन मेडिएटरले यस्तो हुन्छ त भनेपछि नाइट्रिक अक्साइड भन्न पर्यो। नाइट्रिक अक्साइडले के गर्छ त? इरेक्ट गर्छ। ओके, नाइट्रिक अक्साइडले कसरी गर्छ? डाइलेट गरिदिन्छ भेसलहरूलाई, डाइलेट गरिदिन्छ आर्टरीहरूलाई, हेभी ब्लड फ्लो हुन्छ यो मस्कुलर अर्गनबाट, जसले गर्दाखेरि इरेक्ट हुन्छ। यति कुरा बुझिसकेपछि नेक्स्ट अब के बुझ्नुपर्छ भन्दाखेरि एउटा कन्डिसन छ, एउटा क्लिनिकल कुराहरू भन्छु, इम्पोर्टेन्ट छ। Erectile deficiency, erectile deficiency, erectile deficiency अथवा यसलाई इरेक्टाइल डेफिसियन्सी डिसअर्डर पनि भनिन्छ, होइन? इरेक्टाइल डेफिसियन्सी डिसअर्डर यो भनेको एउटा यस्तो डिजिज हो जहाँ कि पेनिस इरेक्ट नै हुँदैन। यो यस्तो डिजिज हो जहाँ कि पेनिस इरेक्ट हुँदैन। सो यस्तो कन्डिसनलाई के भनिन्छ? इरेक्टाइल डेफिसियन्सी भनिन्छ। एक त यो कन्डिसन आफैमा एउटा क्वेसन बन्न जान्छ। के बन्न जान्छ त? एउटा क्वेसन बन्न जान्छ। इरेक्टाइल डेफिसियन्सी भनेको पेनिस इरेक्ट हुँदैन, पेनिस के हुन्छ त? इरेक्ट हुँदैन। ओके, सो यो यसलाई के भनिन्छ? इरेक्टाइल डेफिसियन्सी भनिन्छ। ठिक छ। यसलाई क्योर कसरी गरिन्छ भन्दाखेरि यसलाई क्योर गर्ने हामीसँग एउटा मेडिसिन हुन्छ जसलाई कि मार्केटमा यसको नाम छ भाइग्रा। भाइग्रा यहाँबाट सोधेको छ है क्वेसन, बीपीमा सोधेछ पास्ट इयरमा है, बीपीमा केमा सोधेछ? पास्ट इयरमा क्वेसन सोधेछ। यसरी सोधेको छ भने यो भाइग्राको मलिक्युलर फर्मुला त्यो पनि भाइग्रा अप्सनमा नदिएर which of the following is use as a medicine to treat the erectile deficiency disorder in males भन्यो भने हामी भाइग्रा अप्सनमा छ भने त्यो टिक लाउने, र यदि छैन भने हामी के टिक लाउनु पर्छ? एउटा अर्को नाम भनिदिन्छु, सिल्डेनाफिल सिट्रेट, सिल्डेनाफिल सिट्रेट। यति भइसकेपछि सिल्डेनाफिल सिट्रेट यसले के गर्छ भन्दाखेरि यसले त्यही काम गर्छ जुन हाम्रो नर्मल फिजियोलोजीमा हुन्थ्यो, नाइट्रिक अक्साइड बढाइदिने, नाइट्रिक अक्साइडले गर्दाखेरि भेजोडाइलेसन हुन्छ, भेजोडाइलेसन भइसकेपछि हाई ब्लड फ्लो हुन्छ, हाई ब्लड भएपछि इरेक्ट हुन्छ पेनिस, त्यही प्रब्लम थियो, त्यही सल्भ गरिदियो होइन। ओके, अब स्पर्मको हामीले कुरा गरेका थियौँ नि, स्पर्मको हामी मर्फोलोजी पढ्छौँ हो। अब हामी स्टार्ट गर्छौँ स्पर्मको मर्फोलोजी। स्पर्मको अरू जस्तै ठ्याक्कै यो माथिको पार्ट चाहिँ के हुन्छ भन्दाखेरि हेड अफ स्पर्म हो, स्पर्म हो हेड। अब हेड छ भने अर्को कुरा के होला त? टेल होला हो, भनेपछि टेल, यो स्ट्रक्चर के हो? टेल हो। अब यो बिचमा हेड र टेललाई कनेक्ट गर्ने, हेड र टेललाई बिचमै कनेक्ट गर्ने एउटा स्ट्रक्चर हुन्छ, यो यहाँ प्रेजेन्ट हुन्छ ठ्याक्कै हेड पछि, हेड सकेपछि त्यसको नाम हुन्छ नेक, नेक। र बिचमा हेड नेक सकेपछि टेलको स्टार्टिङको बिचमा एउटा यो स्ट्रक्चर हुन्छ जसको नाम हुन्छ middle piece, middle piece. Basic भनेको तिम्रो के हो त? स्पर्मको स्ट्रक्चर बुझ्ने हो भने यही हुन्छ। स्पर्म कहाँ प्रेजेन्ट हुन्छ? इजाकुलेट भन्ने पढ्यौँ नि हामीले, इजाकुलेट भनेको सेक्सुअल एक्साइटेसन भइसकेपछि जुन पेनिसबाट रिलिज भएको हुन्छ, जुन एन्ड प्रोडक्ट हुन्छ, त्यसमा स्पर्म प्रेजेन्ट हुन्छ, त्यसलाई सिमेन भनिन्छ होइन, त्यसलाई सिमेन भनिन्छ। अब कति एमएल निस्किन्छ, भल्युम के हो त, यसबाट पनि क्वेसन सोध्छ। सो 2 to 3 ml ejaculate हुन्छ। एक इजाकुलेसनमा, वान इजाकुलेसनमा कति एमएल अफ सिमेन बाहिर निस्किन्छ भन्दाखेरि 2 to 3 ml निस्किन्छ। ओके, ल, एक इज्याकुलेटमा कति सिमेन निस्किन्छ? 2 to 3 ml semen निस्किन्छ। र यो 2 to 3 ml मा 200 to 300 million sperms हुन्छ। यो भल्युममा 200 to 300 million sperm हुन्छ। ओके, अब 1 मिलियनकै लागि क्यालकुलेट गर्ने हो भने कति आउला त? 1 मिलियनकै लागि क्यालकुलेट गर्ने हो भने हेर, 200 to 300 million sperm 2 to 3 ml मा प्रेजेन्ट हुन्छ। भनेपछि 1 ml सिमेनमा कति स्पर्म प्रेजेन्ट हुन? इजी छ, 100 ml sperm हुन्छ, सरी 100 मिलियन स्पर्म हुन्छ। स्पर्म यति धेरै किन हुन्छ भन्दाखेरि यति धेरै स्पर्म भए तापनि जहाँ हाम्रो रिप्रोडक्टिभ सिस्टम पुरैलाई क्रस गर्दै फर्टिलाइजेसनसम्म पुग्नलाई नै के गर्नुपर्छ त? एकदम लामो पाथ ट्राभल गर्नुपर्छ। र हाम्रो फिमेल रिप्रोडक्टिभ ट्र्याक्टको जुन कन्डिसनहरू हुन्छ त्यो भनेको एकदम हार्स कन्डिसन हुन्छ। त्यसले गर्दाखेरि धेरैवटा स्पर्म मर्छ र अन्तिममा एउटा स्पर्मले रेस जित्छ र त्यहाँसम्म पुग्छ। किनकि यसको सक्सेस रेसियो एकदम कम छ, हाम्रो प्रड्युस नै स्पर्म धेरै हुन्छ, 200 to 300 million sperm present हुन्छ। हरेक सेलमा के हुन्छ त? न्युक्लियस त प्रेजेन्ट हुन्छ, हो यो पनि एउटा सेल हो हैन, न्युक्लियस यसमा पनि प्रेजेन्ट हुन्छ। स्पर्मको एउटा अर्को फिचर छ, किनकि स्पर्मले पेनेट्रेट गरेर जानु पर्या हुन्छ। पेनेट्रेट गरेर कहाँ जान्छ त? ओभमलाई पेनेट्रेट गर्छ, बल्ल पो फ्युजन हुन्छ त। त्यो पेनेट्रेटिङ स्ट्रक्चर, त्यो पेनेट्रेट गर्नलाई एउटा क्याप लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ, त्यसको नाम हो के त? त्यसको नाम हो एक्रोजोम। एक्रोसोम। अब यहाँबाट एमसिक्यू सोधेको छ, बिपीमा 2-3 चोटि सोधेको छ है। बिपी पिवाइक्यू के सोधेको छ थाहा छ? एक्रोजोमको बारेमा के सोधेको छ? एक्रोजोमले के गर्ने काम गर्छ? एउटा त पेनिट्रेसन भयो, अब यो कसले बनाउँछ त भनेपछि एउटा सेलभित्र, सेल बायोलोजी तिमीहरूले अस्ति पढ्यौ, सेल बायोलोजीमा गोल्जी बडीको नाम सुन्यौ, सेल अर्ग्यानल हो, त्यसले एक्रोजोम बनाउँछ। गोल्जी बडी, गोल्जी बडीले के गर्छ त? एक्रोजोम बनाउँछ। ल, यसले के बनाउँछ त? फर्म्स एक्रोसोम। एक्रोजोमले यस्तो इन्जाइम रिलिज गर्छ जसले कि पेनेट्रेट गरेर गइदिन्छ। It's just like a drill, के ड्रिलले के गर्छ त? वाललाई पेनेट्रेट गरिदिन्छ नि। सो एक्रोजोम यदि भएन भने, यदि कुनै स्पर्ममा एक्रोजोम छैन भने त्यो स्पर्मले ओभमलाई फर्टिलाइज गर्न सक्दैन। यति कुरा याद राख्नुपर्छ। हामीले यति कुरा स्पर्मको बारेमा पढिसकेपछि के कुरा याद राख्ने त? यो टेल जुन छ, टेल भनेको एउटा फ्ल्याजेला हो, फ्ल्याजेला लाइक स्ट्रक्चर हो, जसले के गर्छ त? स्पर्मको मोटिलिटी केले गर्दा छ भन्दाखेरि त्यो टेलले गर्दा नै छ। स्पर्मको मोटिलिटी केले गर्दा छ? टेलले। सो फ्ल्याजेला, ओके। यदि कुनै स्पर्ममा टेल छैन भने त्यो स्पर्म के हुन्छ त? मोटाइल हुँदैन, मोटाइल नै हुँदैन, मोटाइल नै हुँदैन। मोटाइल भएन भने के हुन्छ त? यदि मोटाइल भएन भने त्यो स्पर्मले फर्टिलाइज पनि गर्न सक्दैन, त्यो स्पर्मले फर्टिलाइज गर्न सक्दैन। त्यसै गरी यदि कुनै स्पर्ममा एक्रोजोम पनि छैन भने त्यो स्पर्मले पनि फर्टिलाइज गर्न सक्दैन। ओके, ल अब हामी एउटा कुरा मात्रै मिस गरिरहेछौँ। यो हेर त, यो के हो त? यस्तो ठ्याक्कै बिचमा जुन यस्तो स्ट्रक्चर देखिरहेछौ, येल्लो कलरको यस्तो यस्तो येल्लो कलरको यस्तो मार्क भएको स्ट्रक्चर, त्यो भनेको के हो त? यस्तो यस्तो मार्क भएको येल्लो कलरको हैन, ठ्याक्कै यो भनेको माइटोकन्ड्रिया हो। स्पर्मभित्र धेरै माइटोकन्ड्रियाहरू प्रेजेन्ट हुन्छ। नेक पछिको मिडल पिस जुन छ, middle piece is loaded with lot of mitochondrias, it is loaded with mitochondrias. Mitochondria यति किन दिएको होला त? किनकि स्पर्मको कति धेरै फङ्सन छ त। ट्राभल गर्नु पर्यो, पुरै पुरै ट्राभल गरेर कहाँसम्म जानु पर्यो त? पुरै ट्राभल गर्नु पर्यो, त्यसको लागि एनर्जी चाहिन्छ। टेल त कन्टिन्युसली बिट गर्नु पर्यो, त्यसले गर्दा अगाडि जान्छ। त्यो होस् भनेर एकदम धेरै माइटोकन्ड्रिया दिएको हुन्छ। ओके, यति बुझिसकेपछि हामीले अघि कुरा गऱ्यौँ नि एक्रोजोमको। एक्रोजोमको बारेमा के पढ्यौँ त? एक्रोजोम कसले बनाउँछ? के आएको थियो त? एक्रोजोम बनाउँछ गोल्जी बडिजले बनाउँछ, गोल्जी बडिजले बनाउँछ एक्रोसोम। ठिक छ, ल एक्रोसोम गोल्जी बडिजले बनाउँछ। यति भइसकेपछि यो पास्ट इयर क्वेसनमा भनिदिएको थिएँ, कुन इन्जाइम रिलिज गर्छ जसले गर्दाखेरि यो पेनिट्रेसन पोसिबल छ?
यो फिगरमा एकचोटि हेर ल, यो फिगरमा हेर, स्पर्म आयो, स्पर्म आयो। अब यो कोरोना रेडिएटा भन्ने सेल्स प्रेजेन्ट हुन्छ। यो उसाइट हो के, सेकेन्डरी उसाइट, मतलब ओभम यही हो। यहाँसम्म पुग्नु पर्यो, यहाँसम्म पुगेर यसलाई फर्टिलाइज गर्नु पर्यो। त्यसको लागि यतिको प्रोटेक्सन छ, यो प्रोटेक्सनलाई छेडेर जानु पर्यो। त्यसको लागि जुन इन्जाइम प्रेजेन्ट हुन्छ जसले कि ब्रेक डाउन गर्छ, यो सेलहरूलाई ब्रेक गर्दै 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 जान्छ, त्यो इन्जाइमको नाम हो ह्यालुरोनिडेज, ह्यालुरोनिडेज है, ह्यालुरोनिडेज। ल, केलाई पेनिट्रेट गर्छ? कोरोना रेडिएटालाई प्रेजेन्ट गर्छ। कसले बनाएको हुन्छ? गोल्जी बडीले बनाएको हुन्छ। ठिक छ, यो पास्ट क्वेसन हो, पास्ट क्वेसन है, यो पनि पास्ट क्वेसन हो, पास्ट क्वेसन। ल ठिक छ, अब हामीले अघि के कुरा गरेका थियौँ त? स्पर्मको बिचमा मिडल पिसमा माइटोकन्ड्रिया प्रेजेन्ट हुन्छ भन्ने कुरा थियो होइन। त्यसको बारेमा एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट छ, याद राख। के छ त त्यसको अर्को इम्पोर्टेन्ट पोइन्ट? ल, यो टेल भयो, बिचमा के छ? मिडल पिस छ। हो, यो मिडल पिसलाई हेर, मिडल पिसमा धेरैवटा माइटोकन्ड्रियाहरू प्रेजेन्ट छ, मिडल पिसमा धेरै माइटोकन्ड्रियाहरू प्रेजेन्ट छ। यो यति धेरै माइटोकन्ड्रिया प्रेजेन्ट छ कि सेलभित्र त साइटोप्लाज्म एकदम धेरै हुनुपर्ने, यो हेडमा त के छ त? न्युक्लियस प्रेजेन्ट हुन्छ। तर यो मिडल पिसमा माइटोकन्ड्रिया धेरै भएकोले साइटोप्लाज्म एकदम थिन सिट जस्तो हुन्छ, एकदम थिन सिटमा प्रेजेन्ट हुन्छ, धेरै कम हुन्छ। र त्यसको एउटा अर्को नाम छ, त्यो नाम याद गर, म्यानचिटे भनेर छ कि म्यानचेट, म्यानचिटे खै के प्रनाउन्स गरिन्छ यसको है, म्यानचेट भनेर छ, म्यानचिटे। यो भनेको चाहिँ साइटोप्लाज्म हो, साइटोप्लाज्म। यो साइटोप्लाज्म के एकदम थिन लेयरमा प्रेजेन्ट हुन्छ मिडल पिसमा, किनकि धेरै माइटोकन्ड्रियालाई सराउन्ड गरेर हुन्छ साइटोप्लाज्मले, यसलाई म्यानचिटे भनिन्छ। कहाँ प्रेजेन्ट हुन्छ? मिडल पिसमा प्रेजेन्ट हुन्छ। स्पर्मको बारेमा मोर्फोलोजीमा यति पढ्दा एकदम पुग्छ। ल, ठ्याक्कै यो क्वेसन आयो, the in human sperm the cytoplasm around the mitochondria is called के हो त? एक्रोजोम भनेको त के हो? एक्रोजोम भनेको अघि नै भनेको थिएँ मैले, के हो? एक्रोजोम भनेको टपमा हुने, ठ्याक्कै स्पर्मको टपमा क्याप लाइक स्ट्रक्चर, जसले के गर्छ त? पेनिट्रेसन गर्छ, पेनिट्रेसन अफ त्यहाँबाट उसाइट, ओभमको बाहिरतिर प्रोटेक्सन भएको कोरोना रेडिएटा, कोरोना रेडिएटालाई पेनिट्रेट गर्ने के हो त? एक्रोजोम हो। कुन इन्जाइम रिलिज गर्छ यसले जसले पेनिट्रेसन गर्छ, त्यो पनि भनेको थिएँ, के गर्छ त? ह्यालुरोनिडेज यो गर्छ। यो कसले बनाउँछ? यो बनाउँछ गोल्जी बडी। मैले भनेको थिएँ के त? गोल्जी बडीले यो बनाउँछ, गोल्जी बडी, गोल्जी बडी। ल, भर्खरै मैले कुरा गरेँ के त? जुन मिडल पिस हुन्छ के त स्पर्मको, त्यो मिडल पिसमा यति धेरै माइटोकन्ड्रिया प्रेजेन्ट हुन्छ कि साइटोप्लाज्म थोरै हुन जान्छ, र त्यही साइटोप्लाज्म जुन थिन सिट लाइक स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ, माइटोकन्ड्रियालाई सराउन्ड गरिरहेको हुन्छ, त्यसको नाम के हो त? म्यानचिटे भन्छ यसलाई, म्यानचेटे है। ल, cytoplasm around, thin cytoplasm around mitochondria है, माइटोकन्ड्रिया। ल, अब हेर, in human the cytoplasm around the mitochondria are called manchette. So the correct answer के भयो त यसको? सो करेक्ट एन्सर के भयो यसको? यसको करेक्ट एन्सर के भयो त? यसको करेक्ट एन्सर भयो हाम्रो के भयो त? म्यानचिटे भन्ने यसको करेक्ट एन्सर भयो है। ल, नेक्स्टमा जाउँ। अब नेक अफ स्पर्म, नेक हामीले हेड पढिसक्यौँ, मिडल पिस पढिसक्यौँ, टेल पढिसक्यौँ। नेकभित्र हुन्छ सेन्ट्रियोल्स, नेकभित्र हुन्छ सेन्ट्रियोल्स। कस्ता सेन्ट्रियोल्स भन्दाखेरि प्रोक्सिमल सेन्ट्रियोल्स र डिस्टल सेन्ट्रियोल्स भन्ने हुन्छ। प्रोक्सिमल सेन्ट्रियोल्स र डिस्टल सेन्ट्रियोल्स भनेपछि मान यो नेक हो भने दुईटा सेन्ट्रियोल हुन्छ। सेन्ट्रियोल भनेकै रेस्पोन्सिबल हुन्छ सेल डिभिजनको लागि, दुईटा सेन्ट्रियोल हुन्छ। एउटा सेन्ट्रियोल भनेको के हुन्छ भन्दाखेरि हेर, यो एउटा सेन्ट्रियोल जुन छ नि, जब यो स्पर्म एन्टर गर्छ ओभमभित्र, यो सेन्ट्रियोल पनि स्पर्मसँगै पास हुन्छ। तर यो पछाडिको सुरुको स्पर्म के अरे माथिको जुन छ नि प्रोक्सिमल पार्टमा भएको जुन यो छ के अरे सेन्ट्रियोल, त्यसको नाम छ के त? प्रोक्सिमल सेन्ट्रियोल, प्रोक्सिमल सेन्ट्रियोल। र लास्टमा डिस्टल पार्टमा भएकोलाई भन्छौँ हामी डिस्टल सेन्ट्रियोल। सेन्ट्रियोल भनेको स्मल के हुन्छ त?
स्मल डट लाइक स्ट्रक्चर हुन्छ नि, सेल बायोलोजीमा पढ्यो होला। सेल डिभिजन भनेको के त? सेन्ट्रियोलले गर्दा नै हुन्छ। सेन्ट्रियोलले रेज फाल्छ होइन, सेन्ट्रियोलले फाइबर्सहरू फाल्छ जसले गर्दा क्रोमोजोमलाई दुईतिरबाट तान्छ र सेल डिभिजन हुन्छ। ठ्याक्कै यो प्रोक्सिमल सेन्ट्रियोल जान्छ कहाँ त? ओभमको आफ्नो सेन्ट्रियोलसँग मिल्छ र सेल डिभिजन हुन्छ जाइगोटमा। र यो डिस्टल सेन्ट्रियोल जुन छ त्यहाँबाट जोड्या हुन्छ एक्जियल फिलामेन्ट, एक्जियल फिलामेन्ट जोड्या हुन्छ। एक्जियल फिलामेन्ट भनेको तिम्रो जो टेलसम्म जुन गएको हुन्छ फिलामेन्ट्सहरू, त्यही भनेको के हो त? एक्जियल फिलामेन्ट हो, एक्जियल फिलामेन्ट। यो जोड्या हुन्छ डिस्टल सेन्ट्रियोलसित। एनिवेज, इम्पोर्टेन्ट कुरा याद राख्नु पर्यो के त? इम्पोर्टेन्ट कुरा याद राख्नु पर्यो एक्जियल फिलामेन्ट हेर। ओके, माइटोकन्ड्रिया याद राख्नु पर्यो। माइटोकन्ड्रियाको सराउन्ड गर्ने, माइटोकन्ड्रियाले सराउन्ड गर्ने के त? साइटोप्लाज्मको नाम के हो? म्यान्चिटी हो हैन। ओके, हामीले यो सबै कुरा गरिसक्यौँ। The immediate cause of induction of ovulation in human physiology plasma surge of, okay, यो अहिले हामी कुरा गर्छौँ। अब हामीले लगभग मेल रिप्रोडक्टिभ सिस्टम पुरै सकाइसक्यौँ। मेल रिप्रोडक्टिभ सिस्टममा अब योभन्दा बढी क्वेसन बन्दैन। सो अब फिमेल रिप्रोडक्टिभ सिस्टम स्टार्ट गरौँ है। ल, so female reproductive system start गर्नुभन्दा पहिला हामी के कुरा गरौँ भन्दाखेरि तिमीहरूले स्पर्मेटोजेनेसिसको बारेमा पढिसक्यौ। स्पर्मेटोजेनेसिस जसरी मेलमा हुन्थ्यो स्पर्मेटोजेनेसिस, जसरी नै मेलमा के हुन्थ्यो त स्पर्मेटोजेनेसिस हुन्थ्यो, फिमेलमा के हुन्छ त? जसरी मेलमा स्पर्मेटोजेनेसिस हुन्छ नि, हुन्थ्यो नि, अब फिमेलमा हुन्छ उजेनेसिस। यो कुरा याद राख्नु पर्यो, उजेनेसिस। उजेनेसिस भनेको के हो त? Formation of oocyte from oogonium. जसरी स्पर्मेटोगोनियमबाट यहाँ के हुन्छ त? स्पर्मेटोगोनियमबाट, फ्रम स्पर्मेटोगोनियम, फ्रम स्पर्मेटोगोनिया के बन्थ्यो त? स्पर्मेटिड बन्थ्यो हैन। स्पर्मेटिडबाट स्पर्म बन्थ्यो, स्पर्म। त्यसै गरी यो उजेनेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो उगोनिया हुन्छ। उगोनिया, उगोनियाबाट के बन्छ? उगोनियाबाट के बन्छ त? उगोनियाबाट बन्छ उसाइट बन्छ। उगोनियाबाट उसाइट बन्छ, उगोनियाबाट बन्छ उसाइट। र उसाइटबाट बन्न जान्छ के त? हाम्रो फाइनल भनेको ओभम। ओभम भनेको चाहिँ लास्ट स्टेज हो जहाँ कि फर्टिलाइजेसन हुन्छ, ओभम। एउटा अर्को कुरा इम्पोर्टेन्ट कुरा भनिदिन्छु, smallest cell of human body, smallest cell of human body भनेको के हो त? स्पर्म हो। यो कुरा याद राख्नु पर्यो। Smallest wait,